मेरो हुन्छ। यो पहिलेदेखि भएको, यो करिब अलि धेरै समय भयो, त्यो कोभिडको बेलाभन्दा अगाडिदेखि नै भइरहेको हो। अनि त्यसको चाहिँ क्रेडिट पाए पनि आफैले पाउने, दोष पाए पनि आफैले पाउने हिसाबले हो। धेरै मान्छेहरूले क्रेडिट दिनुभएको छ, त्यो भएर चाहिँ यो क्लासलाई कन्टिन्यू गर्न मन पनि लाग्छ। त्यो चाहिँ मैले च्याट बन्द गरेको छु, पछि तपाईँहरूको कुराहरू लिन्छु। बेलुका 6 बजे चाहिँ यो प्रशासन हुन्छ अनि 8 बजे चाहिँ सेकेन्ड पेपर हुन्छ। क्लास चाहिँ मैले दुइटै क्लास लिने मान्छेहरू जो इमान्दार तरिकाले मेहनत गर्ने मान्छेहरू उहाँहरूलाई मात्रै सहभागी गराउन खोजेको हो। र जसलाई इमान्दार भएर मैले गर्नै पर्ने छ, म गर्छु, समय दिन्छु। अहिले त के हो र, समय त हो नि यो संसारमा सबैभन्दा ठुलो, समय दिन्छु भन्ने मान्छेलाई चाहिँ आयो हुन्छ। यो मैले अहिले यति कुरो भन्दै यहाँ क्वेसन यो तपाईँहरूले देखिराखेको क्वेसन छ। सुरुवाती भएको भएर केही पुराना मान्छेलाई सजिलो, नयाँ मान्छेलाई अप्ठ्यारो लाग्छ। तर चाहिँ के हो भन्दा यस्ता जाँचहरू पटक पटक दिएपछि चाहिँ अनि हामी त्यहाँ गएर सहज हुन्छ। म चाहिँ पहिले बोर्डिङ स्कुल पढाएर आएको मान्छे हो, करिब 4 वर्ष मैले बोर्डिङ स्कुल पढाएँ। अनि त्यसखेर के एउटा हुन्थ्यो भन्दाखेरि चाहिँ हामीले एकदम कठिन कठिन प्र्याक्टिस गराउँथ्यौँ अनि त्यो एसएलसीको जाँच आउने बेलामा चाहिँ सजिलो भयो भन्नुहुन्थ्यो उहाँहरूले। अनि पछिल्लो समय यहाँहरूले पनि त्यो कुरो चाहिँ त्यो एक्जाम हलबाट निस्किँदै गर्दाखेरि धेरैको त्यही पोजिटिभ फिडब्याक छ होइन, ए हामीले यस्तो दुःख गर्यो त्यहाँ चाहिँ सजिलो भयो भन्ने। तर यहाँ जति सक्दो धेरै दुःख गर्ने, त्यहाँ गएपछि पोजिटिभ हुने एउटा अपेक्षा हो। अब यो खण्ड तिनवटा हुन्छ, तपाईँहरूलाई थाहा छ, ए बी र यो सी हो। खण्ड ए, खण्ड बी र सी, यो 35 35को हुन्छ अनि यो चाहिँ 30को हुन्छ क्यार है, यहाँनिर बिग्रेको रहेछ। 35मा यो बी कपी गर्दाखेरि हो, 35 35 70 र उसको हुन्छ। अब यो खण्ड ए को अलगै कपीमा लेख्नुपर्छ, बीको अलगै कपीमा लेख्नुपर्छ, सीको पनि अलगै कपीमा लेख्नुपर्छ। यो विषय पनि तपाईँहरूलाई थाहा छ। र एक्जाममा उत्तर लेख्दाखेरि चाहिँ हामीले यो फर्मेटमा लेख्नुपर्छ है, यो फर्मेटमा उत्तर लेख्नुपर्छ। अब फर्मेटमा चाहिँ के हो भन्दाखेरि हामीले हेडिङ दिनुपर्छ, यो के को हो क्वेसन त्यसको हेडिङ दिनुपर्छ, अनि उठान गर्नुपर्छ, अनि सब हेडिङहरू दिनुपर्छ, अनि कन्क्लुजन लेख्नुपर्ने हुन्छ। यो फर्मेटमा लेख्दाखेरि चाहिँ कपी चेक गर्ने मान्छे अथवा सर म्याडमहरूलाई सहज हुन्छ, के क्वेसनको उत्तर लेखेको छ भन्ने थाहा हुन्छ। त्यो भएर यसैलाई जोड दिनुपर्ने हुन्छ। आज चाहिँ मैले तपाईँहरूलाई यो मैले सधैँ स्लाइडमै गराउँथेँ, यो किताब चाहिँ यो छ, यो 32 सेट भनेको मतलब चाहिँ यो क्वेसन अनि 32वटा चाहिँ मोडल सेट हो, पास्ट क्वेसनहरू है। यो अलिकति झुकिनु भएछ। अनि पुराना चाहिँ लेटेस्ट पुराना मात्रै 2-3वटा कतिवटा 4वटा कतिवटा मात्रै सोल्युसन छ त्यहाँ, अरू चाहिँ होइन, अरू चाहिँ सम्बन्धित च्याप्टरमै सोल्युसन छ। त्यस्तो किताब हो यो, अलिअलि झुकिनु भएको भएर हो। अब यसमा चाहिँ फेरि पास्ट क्वेसनलाई मैले मेरो ब्रह्मले मेरो बुद्धिले जे देख्छ यो क्वेसन चाहिँ आउला भन्ने लागेर मैले मिहिनेत गरेर त्यसरी बनाएको सेट हो। यो सेट र यो सेट, यो किताब हो, फुल किताब हो। यहाँ क्वेसनहरू मात्रै हुन्, प्लस लास्टको लिस्टको अस्तिको सुरुको अनि असारको अनि अघिल्लो सालको क्वेसनको सोल्युसन चाहिँ अलगै छ पछाडि। अरू चाहिँ अगाडि सम्बन्धित पाठमा चाहिँ सम्भावित क्वेसन प्लस पास्ट क्वेसनहरू पनि त्यहाँ समावेश छ। यो अब यो चाहिँ अलिकति त्यस्तो खालको यो पास्ट क्वेसनहरूलाई मिलाएर मर्ज गरेर बुद्धि लाएर के गरेर हुन्छ यो गरेको कुरो हो। यो पनि किताब छ, यो अहिले नयाँ एडिसन भनेर आएछ, तर अस्ति हाम्रो किताब छिट्टै सिद्धिहाल्यो, के केही कमी कमजोरीहरूलाई सुधार गरेर फेरि यो सातौँ आएको छ, कुरो चाहिँ एउटै हो। यो किताब चाहिँ छ, मैले यो भन्ने, अब यो लेखापालको पनि छ, यो भनेर चाहिँ म अब चाहिँ उता जान्छु है। म आज यहाँ मैले स्लाइड ल्याएको छुइनँ, त्यो भएर मैले त्यहाँ त्यो स्लाइडको कुरोलाई मैले त्यतिमै गरेँ। अब यहाँ यो पिडिएफ तपाईँले पाइहाल्नुहुन्छ, एउटा त्यो पक्ष छ। दोस्रो चाहिँ आज मैले पिडिएफबाटै तपाईँलाई दिने हिसाबले क्लास सकिने बित्तिकै दिँदाखेरि सहज हुन्छ भनेर गरेको छु। अझ यद्यपि त्यो विषय थाहा छ। यो क्वेसन भएको हुनाले यो क्वेसनमा चाहिँ के छ भन्दाखेरि अब क्वेसन र एन्सर हो। जनसम्पर्क व्यवस्थापन भनेको के हो? पहिलो क्वेसन यही थियो। जनसम्पर्क व्यवस्थापन भनेको के हो? जनसम्पर्क व्यवस्थापन गर्दा ध्यान दिनुपर्ने कुराहरू के छन् भनेर भनेको छ। हामीले यस्तो कोटेसन लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। कतिपयहरूलाई यो हामीले सुरुवाती दिनहरूमा चाहिँ यस्तो कोटेसन लेख्नलाई एकदमै सिकाउँथ्यौँ हामीले, किन भन्दाखेरि त्यतिखेर फर्मेट भन्ने कुरो पनि थाहा थिएन। लोकसेवाले पनि त्यो प्रतिस्पर्धा बढेको महसुस गरेपछि यहाँ क्वेसनहरू गाँसेर दिन्छ। यो यहाँ पनि दुईवटा क्वेसन छन्, अनि कहिलेकाहीँ तिनवटा चारवटा क्वेसन गाँसेर दिन्छ, अनि यहाँ टाउको लेख्नुपर्छ, कसैले त अझै टिकापाठ लेख्नुपर्छ, के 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 भन्छन्। त्यो यो हामीले सुरुवात गरेर अहिले हामी अलिअलि ब्याक भयो, यस्तो अलि होलिस्टिक खालकोमा छ भने लेख्ने, नभए नलेखे पनि हुन्छ, त्यसको नम्बर आउने होइन, होइन। यो विषयलाई तपाईँ अलिक सिरियसली लिनु होला। यस्तो त यो पहिले हो, हामीले अलिअलि पास भएका मान्छेहरूका कुरा चाहिँ सुन्ने गर्नु होला तपाईँहरूले, यति भने मैले। अब जनसम्पर्क व्यवस्थापन भनेको जनतासँगको सञ्चार हो, यो जनतासँग कुराकानी हो, होइन। अब यहाँ तपाईँले के हो त भन्दाखेरि सेवाग्राहीको माग, आवश्यकता, समस्यालाई समाधान गर्न चाहिँ कार्यालयद्वारा जुन यो कार्यालय अथवा सेवा प्रदायक निकायद्वारा सम्पादन गर्ने कार्यको समग्रता चाहिँ जनसम्पर्क हो। सेवाग्राहीसँग चाहिँ उनीहरूको के छ त माग, उनीहरूको के छ त आवश्यकता, उनीहरूको समस्या के हो, उनीहरूले गुनासो के छ भनेर चाहिँ सम्पर्क स्थापित गर्ने कार्य हो यो। यसमा चाहिँ के हुन्छ त भन्दा दुईटा बिचको सम्पर्क हुन्छ। कस्तो सम्पर्क भन्दा अर्थपूर्ण सम्पर्क, त्यो घुस लिन दिनलाई होइन कि उनीहरूको माग आवश्यकता चाहना के छ त्यो पुरा गर्नलाई चाहिँ सार्वजनिक सेवालाई प्रवाहलाई चाहिँ प्रभावकारी बनाउन हुने सम्पर्क हो यो। अर्थपूर्ण सम्पर्क चाहिँ जनसम्पर्क हो। अब यसमा अर्को विषय चाहिँ के छ त भन्दाखेरि यो सङ्गठनको ग्राहक होइन अथवा त्यो पसले र ग्राहक सेवाग्राही र अर्को अर्थमा सरकार र जनता भेट हुने काम हो कि यो जनसम्पर्क भनेको। भिडियो अफ गर्नु होला मित्रहरू, सरकार र जनता भेट हुने काम हो। अब यसलाई हामीले चाहिँ के हुन्छ त भन्दाखेरि यसले चाहिँ के हुन्छ त त्यो सङ्गठन कार्यालयको छवि राम्रो हुन्छ, जनतासँग कुरा सुन्ने के गर्नुपर्छ सुधार गर्नु राम्रो हुन्छ, त्यो कार्यालयको बारेमा प्रचार प्रसार पनि हुन्छ होइन। अनि यो प्रत्यक्ष अप्रत्यक्ष दुवै तरिकाले हुन्छ, डाइरेक्ट एन्ड इन्डाइरेक्ट, फिजिकली भेट गरेर हुन्छ, इन्डाइरेक्टली पनि भेट हुन सक्छ। फेरि एकपल्ट मैले भने जनसम्पर्क व्यवस्था भनेको सेवाग्राहीको माग आवश्यकता चाहना सम्बन्धमा सेवा प्रदायक निकायले गर्ने अर्थपूर्ण सम्पर्क रहेछ। यो यसमा सङ्गठनको ग्राहक सेवाग्राही र सेवा प्रदायक अर्को सरकार र जनतै भेट हुने कुरो हो। यो प्रत्यक्ष अप्रत्यक्ष रूपले हुन्छ, यसले सङ्गठन सहयोग गर्छ। अब जनसम्पर्क व्यवस्थापन गर्दा के गर्ने त भन्दाखेरि अब ती मान्छेहरूसँग सेवाग्राहीसँग भेट गर्दा के गर्ने भन्ने विषय दोस्रो छ। तपाईँलाई थाहा छ यो जनसम्पर्क व्यवस्थापन गर्दा सभ्य शिष्ट नम्र मर्यादित ढङ्गले कुराकानी गर्नुपर्छ होइन। सेवाग्राही त भगवान् हो नि, क्लाइन्ट होइन। त्यो हिसाबले हामी अब कुनै निजी प्राइभेट व्यापारीकामा गयौँ भने जो दर्ता भएर चलेका जो अनुशासित व्यापारी छन्, अब कोही कोही त फटै हुन्छ, त्यो तरकारीवाला जस्तो पनि फटा के अरे त्यो चावलको तरकारी कि फुलवाला जस्तो पनि फटा पनि हुन्छन् हुन त, नभएदेखि चाहिँ मोटामोटी त कस्तो नम्र तरिकाले गर्छन् हो, त्यस्तै हुनु पऱ्यो। सभ्य शिष्ट नम्र मर्यादित ढङ्गले कुराकानी गर्नु पऱ्यो। दोस्रो चाहिँ आफूले समस्या समाधान गर्न नसक्ने भएमा अरू कसको हो त्यसलाई भनिदिनु पऱ्यो कि सम्बन्धित शाखा स्थानमा बताइदिनु पऱ्यो, मेरो यो तपाईँले एकदम ठिक भन्नुभयो, यो कुरो त्यहाँ गएर गर्नु न, यस्तो हो भनेर भनिदिनु पऱ्यो। सेवाग्राही तथा सरकार सबैसँग परिपक्व र विशेषज्ञ नै आचरण गर्नु पऱ्यो। अलिकति लोभिनु भएन कि सेवाग्राहीसँग, विश्वसनीय आचरण गर्नु पऱ्यो। सेवाग्राही कार्य गर्न समय लाग्ने भएमा पत्रपत्रिका दिने, यसो चिसो पानी दिने, जाडो छ भने तातो पानी दिए पनि के फरक पर्छ र आखिरी उनीहरूले ट्याक्स तिरेर हामीले जागिर खाएको भन्ने पनि त बुझ्नु पऱ्यो नि त, होइन र? अर्को चाहिँ गर्न नसक्ने काम भए बिना मैले सक्दिनँ भन्दैन, सबै कामहरू गरिनँ, हाम्रो टिओआर हुन्छ, कसले के काम गर्ने भनेको हुन्छ, सबै काम त कहाँ गर्न सकिन्छ त, सकिन नि त्यो भनिदिनु पऱ्यो। प्रचलित ऐन कानुनको पालना गर्नु पऱ्यो। सस्तो लोकप्रियताको लागि असम्भव कुराहरू गर्न हामीले आश्वासन दिन्छौँ, अझै आज सरो हुन आँटेको छैन भोलि यो भइहाल्छ नि भनिदिन्छौँ, अर्काले गर्ने गर्छ यो भइहाल्छ भने लगाइदिन्छौँ, यो ब्याड हो। सरकारवालालाई उचित आधार एवं अभिवादन गर्नुपर्छ, रेस्पेक्ट टु त्यो सरकारवाला। उचित ढङ्गले सेवाको कुरा सुन्ने, सुनाउने, बुझ्ने, बुझाउनुपर्छ है। कुरा सुन्नुपर्छ, सुनाउनुपर्छ, बुझ्नुपर्छ, बुझाउनुपर्छ। त्यसो गरेन भने चाहिँ गाह्रो हुन्छ। अब यति भनिसकेपछि हाम्रो के हो त भन्दा अब कन्क्लुजन लेख्नुपर्छ। तपाईँलाई मैले भनेको छु कन्क्लुजन यसको हो। अब यसमा हामीले सङ्गठन र ग्राहक यस्ता बिचमा गर्ने कुरो हो। दर्ता र चलानीको महत्त्व मैले यो भनिनँ, यो तपाईँलाई प्र्याक्टिसै गराएको छैन, बिस्तारै प्र्याक्टिस गरेपछि यो भइहाल्छ। पुरानाले मात्रै बुझेर भएन, त्यो भएर मैले त्यसलाई स्किप गरेको छु। दोस्रो क्वेसनमा जाँदा दर्ता र चलानीको महत्त्व भनेपछि यसको के छ महत्त्व भन्ने कुरा हामीले जान्नु। दर्ता भने कार्यालयमा आएका कागजातको अभिलेख राख्ने कार्य, चलानी भनेको कार्यालयबाट बाहिर गएका कागजातहरूको रेकर्ड राख्ने कार्य रहेछ। दृष्टिले के गर्छन् त महत्त्व भन्दाखेरि चाहिँ वैज्ञानिक वैधानिक हुन्छ कि कार्यालयको कार्य। दर्ता नगरिकन काम गर्यो भने त्यो वैधानिक हुँदैन नि। बाहिरबाट आएको चिठी छ भने पहिले तोक लाउनु पर्यो, दर्ता गर्नु पर्यो, अनि कार्य सुरु गर्नु पर्यो। हाम्रोबाट बाहिर गएको चाहिँ चिठी गएछ तर चलानी गरेको छैन, त्यो वैधानिक हुँदैन है। अदालतमा मुद्दा पऱ्यो भने हारिन्छ। वैज्ञानिक व्यवस्थापन गर्न हो कागजातको, भविष्यमा प्रमाणको रूपमा लिनलाई हो कि प्रमाण हो दर्ता र चलानी। विगतको स्थिति मापन गर्दै वर्तमान भविष्यलाई मार्ग प्रस्तुत गर्ने, के गर्ने के नगर्ने भनेर चाहिँ गाइडलाइन गर्नलाई है यो। साङ्गठनिक कार्य चुस्तता र नतिजामा शीघ्रता कायम गर्नलाई हो, समय बचत गर्न है, प्रशासनिक झन्झटहरू जे छ त्यो दूर बताउन गर्नलाई हो। दर्ता नगर्दा चलानी नगर्दा के हुन्छ भन्दाखेरि चलानी गरेन अभिलेख राम्रो हुँदैन, चोरिन्छ, लुटिन्छ, हराउँछ, चिठीपत्र निवेदन आदि सुरक्षा संरक्षण हुँदैन, चोरिने, हटाउने, लुटिने, लुकाउने प्रवृत्ति हुन्छ, चिठीपत्रहरू लुटाउँछन् त होइन। अब फर इक्जाम्पल चाहिँ कार्यालयमा बाहिर जाने चिठी आयो, अमेरिका भ्रमण, त्यहाँका चाहिँ एकजना वरिष्ठ एकजना अधिकृतलाई चाहिँ अमेरिका भ्रमणका लागि छनौट गरेर पठाइदिनु भन्ने चिठी आयो भने त्यो चिठी के हुन्छ होला? सबैले हेर्न पाउँछन् पाउँदैन, दर्ता हुन्छ कि हुँदैन, त्यस्तो हुनसक्छ। कागजी वैज्ञानिक व्यवस्था हुँदैन, खोजेर पाइँदैन, समय साधन मूल्यको बचत हुँदैन, value for time value for money हुँदैन, सङ्गठन कार्यमा शीघ्रता नतिजामा शीघ्रता हुँदैन। यस्ता कुराहरू चाहिँ हामीले चाहिँ दर्ता र चलानी नगर्दाखेरि हुने प्रभाव हुन्। यसरी हेर्दाखेरि अब हाम्रो यो क्वेसनको मर्मको आधारमा हामीले यो दर्ता र चलानीको निष्कर्ष लेख्नुपर्छ होइन। यस्तो नगऱ्यौँ यो हुन्छ, यो गर्नु राम्रो हुन्छ भनेर यसलाई मैले अहिले फोकस गरिनँ। अर्को दिनबाट अब हामीले प्र्याक्टिस गरेपछि गरौँला। सार्वजनिक सम्बन्ध बढी भएका सङ्गठन, यो सोधेको टेलिकमतिर सोधेको थियो, सोधेको क्वेसन हो यो होइन। यो ठुला कार्यालयमा चाहिँ कुन फाइलिङ विधि अप्नाउनु गर्नुपर्छ भनेर सोधेको छ। यो 5 नम्बरको मात्रै छ। सार्वजनिक सम्बन्ध बढी भएका भनेको सेवाग्राहीहरू आइराख्छन् भन्ने खालको हो, जस्तै नेपाल टेलिकम जस्तो। यो फाइलिङ भनेको थाहा छ, फाइल कागजातहरू चाहिँ खोजेको बखत तुरुन्तै पाउने गरी मिलाएर राख्ने काम त फाइल हो नि, फाइलिङ हो नि त। यो अभिलेख व्यवस्थापनको एउटा पाटो त हो, त्यो त सिद्धिहाल्यो। अब ठुला कार्यालयमा चाहिँ कस्तो फाइलिङ विधि अपनाउनु गर्ने भन्ने विषय चाहिँ छ। यस्तो बेलामा चाहिँ यो हामीले यस्तै गर्नुपर्छ भनेर लेख्दै हिँड्यो भनेदेखि लास्टमा गएर के हुन्छ भन्दाखेरि अलिकति एनालाइसिस गरेन भनेदेखि एकहोरो उत्तर हुन्छ, अनि मान्छेले चाहिँ अर्काले चाहिँ मिलाएर लेख्थ्यो भने त्यो मान्छेले गर्छ। त्यो भएर यस्तो कुराहरूमा घुमाउरो तपाईँको धारणा व्यक्त गर्न सक्नुपर्छ, तपाईँले जानेको छ है भनेर देखाउनु पर्ने हुन्छ। त्यो भएर सार्वजनिक सम्बन्ध बढी ठुलो सङ्गठनले आधुनिक फाइलिङ विधि अवलम्बन गर्नुपर्छ भनेपछि भयो त, आधुनिक कम्प्युटराइज अहिले त त्यस्तो हो नि त। यस्ता कार्यालयका लागि मुख्यतया भर्टिकल फाइलिङ के लम्ब ठाडो फाइलिङ विधि अवलम्बन गर्न सकिन्छ। साथै यस विधिमा वर्णानुक्रम फाइलिङ, सङ्ख्या फाइलिङ, भौगोलिक फाइलिङ लगायत आधुनिक विधिलाई सँगै लान सकिन्छ। किन लम्ब फाइलिङ भन्दाखेरि चाहिँ एउटा यस विधिमा चाहिँ कागज राखेको फाइलहरू एकमाथि अर्को फर्काएर राख्न सकिन्छ। यस्तो फर इक्जाम्पल यसरी अड्याएर राख्न सकिन्छ नि हामीले त्यो उसमा, तर त्यो राख्ने पनि यसरी चाहिँ एकमाथि अर्को, तपाईँले किताब राखे जस्तो कि किताब अलि ठाडो पारेर राखे, यसरी यसरी राखेको होइन, यसरी एउटा माथि अर्को अडिया लाएर राखेको जस्तो त्यो गरेर राख्न सकिन्छ। अनि यो भर्टिकल फाइलिङ विधिमा चाहिँ अरू विधिलाई पनि एडजस्ट गर्न सकिन्छ। जस्तै अरू विधि भने वर्णानुक्रम, सङ्ख्यात्मक, भौगोलिक फाइलिङ पनि त्यसमा एडजस्ट गर्न सकिन्छ। अरू फाइलिङ विधिको अनुभव गरेका समस्यालाई मध्यनजर गरेर चाहिँ यो भर्टिकल फाइलिङ विधि अवलम्बन गरिएको हो। त्यो भएकाले यो विधि सबैभन्दा वैज्ञानिक र बढी उपयोगी भएकाले कागजहरू फाइलहरू झिक्न सजिलो हो नि त। यस्तोमा यस्तो गरेर राख्यो भने त झिक्न सजिलो। तपाईँले किताब चाहिँ यसरी राख्नु भने त्यो तल किताब निकाल्नै सकिन्न, यसरी गर्यो भने त जुन पनि निकाल्न सक्यो नि त, त्यो हुन्छ। कागज ठुलो अलिक सरल। एकैछिन ल मैले गरेँ ल, सरी है, यो इमर्जेन्सी थियो, त्यो भएर मैले उठाउनै पर्थ्यो। अब मैले यहाँ अर्को भन्दै थिएँ, यसमा कागजहरू सूचित राख्न सकिन्छ भनेर। अब यद्यपि कमजोर पनि लेख्दिनँ कि यसका थोरै चाहिँ एनालाइसिस गर्ने भनेको त्यही हो नि त। यदि बिचको फाइल झिक निकाल्न अप्ठ्यारो, अर्को व्यक्तिलाई फाइल पत्ता लगाउन गाह्रो, फाइल कागज झिक्न बढी समय लाग्ने, क्रमशः मिलाउन गाह्रो लगेर बेफाइदा पनि छन् यसमा भनेर भन्दैछु भयो। यसरी हेर्दा सार्वजनिक सम्बन्ध बेसी भएकोमा चाहिँ यो भर्टिकल फाइलिङ विधि हो। तर यो भर्टिकल फाइलिङ विधि किन भन्दा वैज्ञानिक हो, अरू फाइलिङ विधिका कमजोरी पनि यसमा आएका छन् र अरू फाइलिङ विधिलाई पनि यसलाई मर्ज गरेर लान सकिन्छ। र अर्को के हो त भन्दा कागजहरू झिक्न राख्न सजिलो हुने भएको हुनाले हामीले भर्टिकल फाइलिङ विधिलाई अवलम्बन गर्नुपर्छ भनेर लेख्नुपर्छ। यो एकदमै राम्रो क्वेसन हो यो, है त। हस्, अब अभिलेख व्यवस्थापन भनेको के हो? अभिलेख व्यवस्थापनको महत्त्व भनेको एकदम सजिलो छ यो, तपाईँले पढि पनि सक्नुपर्छ सेकेन्ड पेपरमा। अब अभिलेख व्यवस्थापन भनेको कार्यालयमा कागज प्राप्त भएपछि जतन गरिराख्ने, एकदम जतन गरिराख्ने र जतिखेर काम लाग्ने त्यतिखेर धुल्याउने कार्य हो क्या यो। चाहिन्जेलसम्म चाहिँ राख्ने, टिकाउने, संरक्षण गर्ने, काम लाग्दैन भनेदेखि त्यसपछि चाहिँ त्यसलाई नष्ट गर्ने कार्य चाहिँ अभिलेख व्यवस्थापन हो। अभिलेख व्यवस्थापन त के हो त भन्दा दर्ताबाट सुरु हुन्छ अनि यसलाई दर्ता चलानलाई यसको आधारको रूपमा पनि लिइन्छ। अर्को अर्थमा अभिलेख व्यवस्थापन भनेको हाम्रो के हो त भन्दा सिएआरडी हो। सिएआरडी हो। के हो मित्रहरू यो सिएआरडी भनेको के हो?
Creation, administration, retention.
Creation, administration, disposal.
Creation, administration, retention and disposal हो। अभिलेख व्यवस्थापन चक्र हो। यो कुरालाई लेखेको छ है, मैले पढिनँ। यो अभिलेख व्यवस्थापनको महत्त्व भन्ने बित्तिकै हामीले यो अचामा अभा निपा खोसन प्रकार सुकाकै एबिसी असस्य भन्ने जान्नुपर्छ। यो तपाईँहरू सबैजनालाई थाहा छ। अब अभिलेखको चाहिँ के हो त भन्दाखेरि चाहिँ व्यवस्थित वैज्ञानिक ढङ्गले सङ्कलन, संरक्षण, वर्गीकरण अनि के के भनेको थियौँ हामीले मित्रहरू, के के भनेको थियौँ?
सङ्कलन है त
सङ्कलन, वर्गीकरण, मापन।
सङ्कलन।
संरक्षण, समाधान।
एवं संरक्षण यस्ता गर्ने कार्य भनेको थियौँ चारैवटा होइन। अब त्यसपछि चाहिँ हाम्रो अर्को के हो त भने चाहिएको बेला सहज किसिमले प्राप्त हुने गरी मिलाएर राख्नु हो, अनि अभिलेख संरक्षणको दायित्व हस्तान्तरण गर्नु हो, अथवा चाहिँ थानको लगाउने अवधि निर्धारण गर्नु हो, अध्ययन अनुसन्धान कार्यलाई सहयोग गर्न हो, भावी योजनाहरू बनाउनलाई सहयोग गर्न हो, नीति योजना बनाउन सहयोग गर्नु हो, सङ्गठनको कार्यमा शीघ्रता ल्याउन हो, सङ्गठनको प्रतिवेदन प्रणालीलाई सुधार गर्न हो। यस्ता कुराहरू हामीले त्यहाँ निपा खोसन के अरे हाम्रो यसभन्दा पछाडि अजाम अबा निपा खोसन प्रकार सोही एबिसीबाट आइहाल्छ त्यो कुरो है, पछाडिको कुरो र एड मात्रै गर्ने हो। अब यसको मैले महत्त्वलाई चाहिँ यहाँ अहिले जोड गरिनँ। कस्ता अधिकार प्रत्यायोजन गर्न सकिन्छ, अधिकार प्रत्यायोजनका सीमा लेख्नुहोस् भनेको सबै अधिकारहरू दिन मिल्दैन कि। जस्तै अधिकार प्रत्यायोजन भनेको चाहिँ माथिल्लो पदको कर्मचारीले गर्ने काम चाहिँ आफूभन्दा मातहतकाले दिने कार्य हो। सिडिओ साहबले चाहिँ त्यो नागरिकता जारी गर्ने अधिकार चाहिँ जिल्लामा चाहिँ सिडिओ साहबको हो, तर उहाँले चाहिँ प्रमुख प्रशासकीय अधिकृत सहायक सिडिओ अथवा प्रशासकीय अधिकृतलाई त्यो दिनुहुन्छ। प्रमुख भनेको पालिकातिर है, प्रशासकीय अधिकृतलाई चाहिँ त्यो अधिकार दिनुहुन्छ। हो त्यसो भएदेखि चाहिँ कस्ता अधिकारहरू चाहिँ प्रत्यायोजित गर्न मिल्छ भनेर भनेको। अब यहाँहरूमा माथिल्लो निकाय वा पदाधिकारीले आफ्नो भएको केही प्रशासनिक अधिकार मातहतका निकाय वा पदाधिकारीलाई हस्तान्तरण गर्ने कार्य अधिकार प्रत्यायोजन हो। माथिल्लो निकायको पदाधिकारीले आफ्नो भएको केही अधिकार तल दियो भने त्यसलाई अधिकार प्रत्यायोजन भनिन्छ। प्रिन्सिपल अफ हायरार्कीको सिद्धान्तसँग सम्बन्धित छ यो, माथिल्लो पदकोले तल्लोलाई दिने कुरोसँग सम्बन्धित छ। सिडिओ साहबले नागरिकता जारी गर्ने कार्य चाहिँ अरूलाई दिनुहुन्छ, सहायक प्रमुख जिल्ला अधिकारीलाई पनि दिनुहुन्छ, प्रशासकीय अधिकृतज्यूलाई पनि दिनुहुन्छ। अब अधिकार प्रत्यायोजन कस्ता गर्न सक्ने भने आफूसँग भएको अधिकार मात्रै दिन मिल्छ होइन, आफूसँग नभएको अधिकार प्रत्यायोजित गर्दै के हुन्छ, त्यो दिन मिल्दैन। दोस्रो चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो के हो भन्दा दैनिक नियमित गर्ने खालका कामहरू हुन्। सूचना सङ्कलन, जानकारी सङ्कलन सम्बन्धी कार्यहरू दिन मिल्छ, अनुगमन सुपरिवेशन सम्बन्धी कार्य हुन्छ, तल्लो कर्मचारीको योग्यता क्षमता, काम गर्न सक्ने स्तर, त्यस्ता कामहरू मात्रै हामीले दिन मिल्छ। त्यो अधिकारहरू हामीले प्रत्यायोजित गर्न मिल्छ। अब यसभन्दा पछाडि फेरि अधिकार प्रत्यायोजनको सीमा, सबै त अधिकार प्रत्यायोजित गर्न त मिल्दैन, कुनै पदले गर्नु भनेर स्पष्ट त्यो कार्यहरू मात्रै दिने हो। त्यो फलानाले नै गर्नुपर्छ भनेर भनेको कार्य चाहिँ प्रत्यायोजित गर्न मिल्दैन। जस्तै मैले नै बनाउनुपर्छ भनेर चाहिँ त्यो दिन मिल्दैन है त। त्यस्तो हो। कार्य सम्पादन मूल्याङ्कन गर्ने कार्य, कसैले को कार्यको इभ्यालुएसन गर्नुपर्ने छ त्यो विषय दिन मिल्दैन। हक अधिकार सिर्जना छिनोफानो गर्ने होइन, अर्को मान्छेले अधिकार सिर्जना गरेर नेपाल सरकारलाई बाट यति पैसा बिहोर्ने भनेर लेखिदियो भने के हुन्छ? मैले चाहिँ त्यो अधिकार डिसाइड गर्न पाउने, तर मैले तलकोलाई दिएँ भने उसले त झन् गर्दैछ त, त्यस्तो गर्नु मिल्दैन। दण्ड सजाय सम्बन्धी कार्य, न्यायाधीशज्यूले चाहिँ दण्ड सजाय गर्ने अधिकार तल कर्मचारीलाई दिनुभयो भने दुरुपयोग हुनसक्छ। आर्थिक प्रशासनसँग सम्बन्धित कार्यहरू पनि अलिकति योजना निर्माण मिमाहरू खालका कुराहरू चाहिँ ती दिन मिल्दैन। यसरी चाहिँ अधिकार प्रत्यायोजन भनेको माथिल्लो तहको कर्मचारी पदाधिकारी भएको अधिकार तलकालाई दिने कार्य हो। यो प्रिन्सिपल अफ हायरार्कीसँग सम्बन्धित छ। फर इक्जाम्पल यस्तो विषय हो, यो गर्न सकिने अधिकार यस्ता छन्, गर्न नसकिने अधिकारहरू यस्ता छन् भनेर हामीले यो विषय जान्यौँ। अब यस पछाडि हामी अगाडि बढ्दाखेरि हामीसँग अर्को छ, यो सार्वजनिक गुनासो व्यवस्थापन किन गरिन्छ भने यहाँ हेर्नुहोस्, किन गरिन्छ भन्दाखेरि सजग गुणिक बीज निविका लागि गरिन्छ। गुनासो व्यवस्थापन भनेको त गुनासो आउनै नदिने है, गुनासो आयो भने त्यसलाई सम्बोधन गरिहाल्ने हो र आगामी दिनमा फेरि त्यस्तो गुनासो नआओस् भनेर गर्ने कार्य चाहिँ गुनासो व्यवस्थापन। तिनवटा कुरा रहेछ, एक गुनासो आउनै नदिने, दुई गुनासोको सही सम्बोधन गरेर समाधान गर्ने, तिन आगामी दिनमा यस्तो गुनासो नआओस् भनेर गर्ने कार्य चाहिँ गुनासो व्यवस्थापन रहेछ। यो एउटा व्यवस्थापककै कार्य रहेछ। अब गुनासो व्यवस्थापन भनेको चाहिँ जवाफदेही भएर समय समाधान खोज्ने र आगामी दिनमा त्यस्तो गुनासो नआओस् भन्ने विषय हो। अब गुनासो व्यवस्थापन किन गरेको त भन्दा सजग नेभी सजग के थियो अरे फर्मुला, गुणिक बीज नेभी, यो फर्मुला बिर्सेको छ होइन, रिपिट हुनुपर्छ है, त्यो विजय साईले रिपिट गरे जस्तो नभए बिर्सिन्छ। जो फिक्स सोध्छ त्यसको फर्मुला बनाउने, फिक्स सोध्ने जस्ता हुन्छन् हामीले पढेको क्वेसन 70% त त्यही आइहाल्छ त। अब राम्रो ह्यान्डराइटिङ गर्ने, फर्मेटमा लेख्ने, अलिअलि एक्जाम्पल दिने, अलिकति प्र्याक्टिस गर्ने, टाइम म्यानेजमेन्ट गर्ने, नआत्तिने भए त त्यही त आइरहेको छ त। अब रह्यो 70% भन्ने हो, आउने बेला 90% 100% नै आइरहेका छन् होइन। त्यो हाम्रो अपेक्षा त 70% आउँछ भन्ने हो, तर अलिक मिहिनेत गरेपछि सबै आउँदो रहेछ। अब स भनेको समस्याको पहिचान गरी समाधान गर्न हो कि, समस्याको पहिचान गरी समाधान गर्नलाई हो स भनेको। ज भनेको जनकेन्द्रित जवाफदेही जनउत्तरदायी बनाउन, जबाट तिनवटा जवाफदेही जनकेन्द्रित जनउत्तरदायी बनाउनु। अब क भनेको कमी कमजोरी हो नि त, कमी कमजोरी पहिचान गरेर सुधार गर्न हो।
गु भनेको गुणस्तरीयता प्रवर्धन गर्न, कसमा भन्दा सेवा प्रवाहमा। नि भनेको निकायको विश्वसनीयता बढाउन हो। क भनेको कर्मचारीहरू जिम्मेवार जवाफदेही बनाउन। बी भनेको बिचौलियाको अन्त्य गर्न हो नि त, बिचौलिया सिस्टमको अन्त्य गर्न। ज भनेको जनसहभागिता अभिवृद्धि गर्न हो, जबाट जनसहभागिता अभिवृद्धि गर्न, नीति योजनाहरू निर्माण गर्न हो कि जनताको माग अनुसार। बी भनेको विधिको शासन र सुशासनलाई संस्थागत गर्न हो। फेरि एकपल्ट मैले भन्छु, स भनेको समस्या पहिचान गरी समाधान गर्ने विषय रहेछ नि त, कसको भने नागरिकका अथवा सेवाग्राहीका समस्या पहिचान गरेर समाधान गर्ने। ज भनेको हाम्रो सार्वजनिक सेवा प्रवाहलाई जनकेन्द्रित हो कि पिपुल सेन्ट्रिक बनाउनको लागि, जनमैत्री बनाउन, पिपुल फ्रेन्डली बनाउनको लागि, पिपुल अकाउन्टेबल बनाउन, जनउत्तरदायी बनाउनको लागि रहेछ। कमी कमजोरी पहिचान गरेर सुधार गर्न रहेछ। गुबाट गुणस्तरीयता प्रवर्धन गर्छ, कसमा? सेवामा होइन। निकायको विश्वसनीयता, हाम्रो त्यो सेवाग्राहीसँग भेट गरेर गुनासो दियो, सुनो समाधान गर्यो भने विश्वसनीयता बढ्छ। कर्मचारीलाई जिम्मेवार जवाफदेही बनाउन यस्तो खालका लागि हो है त। यो विषय तपाईँले बुझिसक्नु भएको छ। अब मैले यो रिपिट पनि किन गरेको भन्दा नगरेको भन्दाखेरि यो तपाईँले पाइहाल्नुहुन्छ, त्यो भएर। अब दोस्रो कुरो रहेको छ यहाँनिर हाम्रो गुनासो व्यवस्था सम्बन्धमा रहेका व्यवस्थाहरूमा आएछ नि त। यहाँ 5 नम्बर व्यवस्थाहरू भनेपछि हाम्रो व्यवस्थाहरू के त भन्दाखेरि हामीसँग यो सुशासन ऐनमै भनेर तोकेको छ। यो ऐन र नियमावलीमै, सुशासन ऐन र नियमावलीमा चाहिँ के छ त भन्दाखेरि चाहिँ गुनासो व्यवस्थापन सम्बन्धी व्यवस्था रहेको छ 20मा। गुनासो सुशासन ऐनको दफा 31मा, नियम 20मा। ऐनको दफा 31, नियमावलीको नियम 20मा छ। प्रत्येक मन्त्रालय, विभाग, सरकारी कार्यालयले, विभाग, सरकारी निकायले के गर्नुपर्छ त भन्दाखेरि सम्पादन काम कारबाहीको बारेमा चाहिँ देख्ने सक्ने गुनासो पेटिका राखिदिनुपर्छ। यदि लामै पढ्नु पर्दैन, सरकारी निकाय एवं कार्यालयले सबैले देख्ने ठाउँमा गुनासो पेटिका राख्नुपर्छ भनेर सिद्धियो। हाम्रो दुईवटा तरिका छन्, एउटा हुबहु घोक्ने, अर्को चाहिँ क्रक्स बुझेर लेख्ने, ट्याक्क मिलाएर लेख्ने। अब कुन राम्रो हो भनेर भन्दाखेरि चाहिँ क्रक्सलाई ध्यान दिनुपर्ने हुन्छ। त्यो घोकेर के गर्नु, त्यहाँ गरेर सकिन्न। बरु कम्तीमा यसो एकपल्ट यहाँ सुन्यो, फेरि दोहोऱ्याइयो। सरकारी निकाय एवं कार्यालयले सबैले देख्ने ठाउँमा गुनासो पेटिका राख्नुपर्छ भन्ने कुरो त सकिन्छ नि त। त्यही हो नि त भन्न खोजेको। कानुन त अदालतमा गएर बहस गरेको हो र होइन नि त, नम्बर पो ल्याउन खोजेको। कसैले हुबहु लेख्नुपर्छ भनेर पनि भन्दैलान्। फेरि गुनासो पेटिकामा जोसुकैले गुनासो राख्न सक्छन्, हामीले राखेको गुनासोमा सबैले गुनासो राख्न सक्छन् र त्यो गुनासो पेटिका प्रत्येक 3 दिनमा खोल्नुपर्छ, प्रत्येक 3 दिनमा खोल्नुपर्छ होइन। यो गुनासो पेटीको व्यवस्थापन गर्नको लागि मन्त्रालय, विभाग, सरकारी निकाय, कार्यालय जिम्मेवार अधिकारीले प्रत्येक 3 दिनमा एकपटक र अन्य कर्मचारीको रोबाट गुनासो पेटी खोल्नुपर्छ र भएका गुनासो सुझाव मनासिब रहेमा त्यसको समुचित व्यवस्थापन गरी आवश्यक कारवाही गर्नुपर्छ। तपाईँलाई थाहा छ, तपाईँहरू कतिजना सेवामै हुनुहुन्छ, गुनासो पेटिका सबै ठाउँमा छ, कहिल्यै खोल्दैनन् त्यो। त्यहाँनिर चाहिँ माकुराले जालो लगाएको हुन्छ, उस्तै परेर त गाउँसाथीले बच्चा पारेको हुन्छ, त्यहाँ खोल्दैनन्, 3 दिन खोल्नुपर्छ। यो समस्या पनि हो गुनासो व्यवस्थापनको। अब प्राप्त गुनासो सम्बन्धित मन्त्रालय, विभाग तथा निकाय एवं कार्यालयसँग सम्बन्धित नभई त्यस्तो मन्त्रालय, विभाग, निकाय एवं कार्यालय प्रमुखको वैयक्तिक आचारसँग सम्बन्धित रहेछ भने सोको विवरण माथिल्लो निकाय पठाइदिनुपर्छ। फर इक्जाम्पल, म चाहिँ कार्यालयको प्रमुख भएँ, तर मेरै बारेमा गुनासो छ भने मैले पनि त्यसको टुङ्गो लगाउन मिल्दैन, माथिल्लो पठाइदिनुपर्छ है त। अब सम्बन्धित विभाग, मन्त्रालय, सरकारी निकाय, कार्यालय काम कारवाहीसँग असम्बन्धित विषय गुनासो प्राप्त भएमा गुनासो दिने सम्बन्धित व्यक्ति पहिचान भएको रहेछ भने निजलाई सो जानकारी दिई फिर्ता गर्ने र पहिचान भएको रहेछ भने सो विवरण सम्बन्धित मन्त्रालय, विभाग, निकायमा सूचना टास्क गरिदिने। कसले गरेको त्यो त्यसैलाई दिने, नभए टास्क गर्ने। ऐनको दफा 31 बमोजिम गुनासो व्यवस्थापनलाई प्रत्येक मन्त्रालय, विभाग, कार्यालयमा यो नोडल अधिकारी तोक्नुपर्छ, यहाँ गुनासो सुन्ने अधिकारी तोक्नुपर्छ। र अब अर्को कुरो के हो त भन्दाखेरि यो निःशुल्क टेलिफोन, अनलाइन सेवा वा अन्य उपयुक्त माध्यमको व्यवस्था गर्ने गुनासो सुन्नका लागि, त्यो हेलो सरकार भने जस्तो खालको। गुनासो सुन्ने जिम्मेवारी नोडल अधिकारीले गुनासो प्राप्त भएको मितिले 24 घन्टाभित्र गुनासो व्यवस्थापनलाई सुझावसहित कार्यालय प्रमुखलाई पेश गर्नुपर्छ। यो नोडल अधिकारी चाहिँ कार्यालय प्रमुख भन्दा दोस्रो मान्छे हुन्छ कि मोटामोटी। प्राप्त हुन आएको गुनासो व्यवस्थापनलाई कार्यालय प्रमुखले तत्काल आदेश दिनुपर्छ। यसरी आदेश भएमा सो आदेश बमोजिम गुनासो व्यवस्थापन गरी गुनासोलाई जानकारी दिन गुनासो सुन्ने अधिकारीको कर्तव्य हुन्छ। फेरि एकपल्ट म तपाईँलाई दोहोऱ्याइदिन्छु, यो सुशासन ऐन 2064 र नियमावली 2065 यसको बारेमा व्यवस्था छ। ऐनको दफा हुन्छ, नियमावलीको नियम हुन्छ, दुईटा कुराहरू हुन्छ, त्यहाँनिर व्यवस्था छ। एउटा के छ त भन्दाखेरि गुनासो पेटिका राख्नुपर्छ। दोस्रो, जोसुकैले गुनासो हाल्न सक्छन्, त्यो 3 दिनमा गुनासो खोल्नुपर्छ।
त्यो मनासी देखेमा त्यसको आवश्यक कारवाही गर्नुपर्छ। कार्यालयसँग सम्बन्धित छैन अथवा त्यो कार्यालयको पदाधिकारी हाकिमकै आचरणसँग सम्बन्धित छ भने माथि पठाइदिनुपर्छ। असम्बन्धित गुनासो छ भने त्यो गुनासो गर्ने मान्छे पहिचान छ भने उसैलाई भनिदिने, नभएदेखि सूचना टाँस गरिदिनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ अर्को के हो त भन्दाखेरि सबै कार्यालयले नोडल अधिकृत तोक्नुपर्छ। उसलाई चाहिँ टेलिफोन फोन पनि दिनुपर्छ त्यो नोडल अधिकृतलाई, र अनलाइन सेवा अन्य कुनै माध्यमबाट पनि गुनासो गर्ने व्यवस्था गर्नुपर्छ। गुनासो प्राप्त भयो भने प्राप्त गुनासो चाहिँ हाकिमलाई त्यो नोडल अधिकृतले चाहिँ तत्काल पेस गर्नुपर्छ 24 घन्टाभित्र। र त्यो कस्तो छ त गुनासोलाई कार्यालय प्रमुख आदेश दिनुपर्छ। त्यस गुनासोको जिम्मेवारी त्यो आदेशमा गुनासो व्यवस्थापन गरी गुनासोकर्तालाई जानकारी दिनुपर्छ। यस्ता कुराहरू चाहिँ गुनासो व्यवस्थापनको लागि सुशासन ऐन र नियमावलीमा भएका व्यवस्थापन। अलिअलि तपाईँलाई टेक्निकल जस्तो लागेको होला, कसले भन्न सक्छ यो अहिले भनेको कुरो? सक्छ कोही छ सारांश भन्न सक्ने? को छ? कोही सक्नुहुन्छ? मदनजी सक्न? अरू अरू
मैले सक्छु सर।
अरू प्रकाशजी, प्रकाश सिंहले सक्नुहुन्छ है त?
सकिन्छ सर।
हस् हस्, यो जसले सक्दैन नि यो एकपल्ट हेर्ने, त्यो फेसबुक हेर्नुभन्दा यो हेर्ने फाइदा छ कि। यो हेऱ्यो भने अर्को वर्ष फेसबुकमा पोस्ट गर्न पाइन्छ, टिकटक बनाएर अहिले त टिकटक पनि आयो, फोटो बनाएर गरेर, नभए चाहिँ अर्को वर्ष अर्काले राख्छ नि, हाइड गर्नुपर्ने हुन्छ है। हस्, यस्तो छ कि समस्या। यहाँ यो म्याग्रेन भन्ने मान्छेले चाहिँ यो उत्प्रेरणा सम्बन्धी थ्योरी यक्स र थ्योरी why प्रतिपादन गरेका थिए। त्यसका थ्योरी यक्स र थ्योरी why बिचमा रहेका भिन्नता के हुन् भनेर भनेको यो यक्स र why theory बिचमा रहेका भिन्नताहरू है। अब यहाँनिर रहेको छ, तपाईँलाई थाहा छ, सङ्गठनमा आबद्ध कर्मचारीहरू काम गर्ने तीव्र इच्छा चाहना लगाव वृद्धि गर्नु चाहिँ उत्प्रेरणा हो। इच्छा चाहना लगाव वृद्धि गर्नु उत्प्रेरणा। अब तपाईँलाई थाहा छ यो विभिन्न उत्प्रेरणाका सिद्धान्तहरू छन्, त्यसमा चाहिँ यक्स र वाइ बिचमा भनेको चाहिँ यो यक्स भनेको चाहिँ कस्तो भन्दा नेगेटिभ हो, वाइ भनेको पोजिटिभ है, यो माइनस यो प्लस हो। कार्य कर्मचारी नकारात्मक धारणा भएको परम्परागत दृष्टिकोण यक्स हो, कार्य कर्मचारीप्रति सकारात्मक धारणा भएको चाहिँ वाइ हो। कर्मचारी काम गर्न मन नपराउने, पन्छाउने, परिवार अस्वीकार गर्ने हुन्छ भन्दा यसले कहाँ कर्मचारी खत्तम हुन्छ नि, कामै गर्दैन, पन्छाउँछन् भन्ने खालको हुन्छ। तपाईँ कस्तो हुनुहुन्छ त्यो तपाईँको हाकिम कस्तो छन् ख्याल गर्नु होला। एकछिनै नथिङजी, काम गर्न मन नपराउने, पन्छाउने, ढिला सृष्टि गर्ने हुन्छन् भन्ने चाहिँ यक्स। अर्कोले चाहिँ होइन कर्मचारीले काम गर्छन्, पन्छाउँदैनन्, परिवर्तनलाई स्वीकार गर्छन् भन्ने चाहिँ वाइ। यक्सले चाहिँ यो बुझिसक्नुभयो, यो कर्मचारीका कुराहरू स्वीकार गर्दैन, यसले अस्वीकार गर्छ, यसले कर्मचारीको कुराहरू स्वीकार गर्छ, बुझ्छ, नियन्त्रण, यसले कर्मचारीलाई नियन्त्रणमा जोड दिन्छ, यसले चाहिँ होइन भन्छ, आत्मनिर्भरमा जोड दिन्छ कर्मचारी, सङ्गठन लक्ष्यमा जोड दिन्छ। यसले चाहिँ सङ्गठन लक्ष्य र व्यक्तिगत लक्ष्य दुइटैमा हुन्छ, personal goal and office organization goal दुवैमालाई चाहिँ जोड दिने यसले चाहिँ यो सुरक्षामा जोड दिन्छ, यो चाहिँ सृजनशीलतामा जोड दिन्छ, यो दिएको सुपरिवेक्षकले दिएको निर्देशन पालना गर्नुपर्छ भन्छ, यसले गर्नु पर्दैन भनेर भन्छ। भन्ने मतलब थ्योरी यक्सले चाहिँ कर्मचारीहरू चाहिँ खत्तम हुन्, काम गर्दै यिनीहरूलाई नियन्त्रण गर्नुपर्छ, कन्ट्रोलमा गर्नुपर्छ, दण्ड गर्नुपर्छ, निर्देशन दिनुपर्छ, काम गराउनुपर्छ भन्छ। थ्योरी वाइले चाहिँ होइन कर्मचारीहरू सकारात्मक हुन्छ, काम गर्छ, यिनीहरू उत्प्रेरणा दिनुपर्छ, मोटिभेसन दिनुपर्छ, यिनीहरूले आफै काम गरिहाल्छन् नि भनेर भन्छ, मोटिभेसन गर्नुपर्छ भनेर भन्छ। तपाईँ कुन थ्योरीलाई अब मान्ने त, यक्सलाई मान्ने कि वाइलाई मान्ने?
Y Y Y.
Y.
Sir Y.
हो, अब यस्तै बेलामा यही हो तपाईँको पास गर्ने क्षमता रहन्छ त।
वाइलाई मान्ने।
खै त भन्नुहोस् त, अरूको पनि सुन्छु। खै त यहाँ त भन्न ग्रुपमा पब्लिकली लेख्न मिल्दो रहन्छ, त्यो होस्ट एन्ड पोस्टको त म हेर्नै झ्याउ लाग्छ। ल भन्नुहोस्, अरू अरू
दुइटै।
वाइ नै छ।
Y Y.
वाइलाई sir, why.
अरू अरू
वाइलाई।
दुइटै।
हामीले हेरेको हामीले देखेको कुरोहरू सबै सत्य हुँदैनन्। आवश्यकता एवं सान्दर्भिकता अनुसार यस पनि लाउनुपर्छ, वाइ पनि लाउनुपर्छ। काम गर्दैन भने त कारवाही पनि गर्नु पर्यो त, सुरुमा पो वाइ लाउने त, मोटिभेसन गर्ने त। जो कामै गर्दैन अल्छी छन् तिनले चाहिँ यस पनि लाउनुपर्छ होइन र। आवश्यकता एवं सान्दर्भिकताका आधारमा हामीले के गर्नुपर्छ, यस थ्योरी यक्स लगाउनु है त।
दुवैलाई। दुवैको प्रयोग दुवैलाई लाउनुपर्छ। दुवैलाई उपयोग
यस्तो भयो यसलाई भयो हुनेवाला सुब्बा साहब वाइ के वाइ भनेर चिच्यायो भने त सिद्धियो त, एक करोड रहेछ यो भन्ने भएन, सोच्नै क्षमता। सेवाग्राही आयो भने तपाईँको काम हुँदैन मात्रै भनेर भन्छ त, सेवाग्राही आयो भने तपाईँको काम चाहिँ यो छ, यो कुरो भयो भने हुन्छ भनेर भन्नु पर्यो। Positive think positive, be positive है त। लोकसेवाको अध्यक्ष सदस्य पदमा नियुक्तिको लागि योग्यता उल्लेख गर्नुपर्नेछ पहिले। यसरी चाहिँ अहिले सुनौँ, कस्तो अवस्थामा लोकसेवा आयोगको अध्यक्ष सदस्य पद रिक्त हुन्छ त?
कस्तो बेला रिक्त हुन्छ? यस्तो यो सबैको रिक्त हुने मोटामोटी उस्तै उस्तै हुन्छ है यो। अब तपाईँलाई थाहा छ त्यो विषय, यहाँ हामीलाई थाहा छ। लोकसेवा आयोग भनेको त हाम्रो त भगवान् हो होइन त। सार्वजनिक प्रशासनमा कर्मचारीको लाई चाहिँ त्यो प्राप्त गरेर सिफारिस गर्ने सम्म कुरा र विभागीय सजायमा पनि गर्ने र सार्वजनिक निजामती सेवाको अथवा सरकारी सेवाको बारेमा आवश्यक राय सुझाव दिने निकाय, स्वतन्त्र संवैधानिक निकाय चाहिँ लोकसेवा आयोग हो। अब यसको योग्यता चाहिँ के हो त भन्दाखेरि त्यो यो पिएससी को लागि चाहिँ डिग्री पास हुनुपर्छ, स्नातकोत्तर चाहिन्छ। यो एउटा डिग्री, मास्टर डिग्री भनेको यो स्नातकोत्तर है, मास्टर, त्यो मास्टर चाहिन्छ। दोस्रो चाहिँ के चाहिन्छ त भनेर भन्दाखेरि चाहिँ कुनै पनि राजनीतिक दलको सदस्य नभएको नियुक्तिको बखत राजीनामा दिएर आयो भने पायो, त्यही बुझ्यो त होइन र। कुनै पनि राजनीतिक दलको सदस्य नभएको। अब उमेर पनि यस्तो जेनजी टाइपका मान्छेहरू यहाँ बन्न पाउँदैनन्, यहाँ 45 वर्ष पुगेको हुनुपर्छ होइन, ए 45 वर्ष पुगेको हुनुपर्छ जेनजी हुन पाएन। नैतिक चरित्र उच्च हुनुपर्छ। चारवटा कुरा रहेछन्, के के रहेछन् चारवटा कुरा भन्नुहोस् त, के के रहेछन्?
मास्टर डिग्री गरेको,
शिक्षा हासिल गरेको।
उत्तर भन्नु पऱ्यो म्याडम है त। ठिक, तपाईँले भनेको ठिक छ, लेख्न चाहिँ हामी त्यही गरौँ, त्यही पोस्टमा लेख्न चाहिँ मिल्छ फेरि। अब रिक्त कस्तो बेला हुन्छ त? अध्यक्ष वा सदस्य यहाँ राजीनामा दियो भनेदेखि कोसँग राजीनामा दिएर छ? राष्ट्रपतिसँग छ। कस्तो राजीनामा? लिखित, मौखिक रूपमा राजीनामा दिएँ भनेर हुँदैन। पोखराको हाम्रो कम्प्युटर अपरेटर सरले जस्तो ठ्याक्कै राजीनामा दिइहाल्नुपर्छ लेखेर ज्याममै होइन, खाना खाना दिइहाल्नुपर्छ होइन त। 65 वर्ष पुरा भएमा, अब 65 वर्ष मात्रै हो उमेर। दोस्रो चाहिँ यो महाभियोग प्रस्ताव पारित भएमा, एउटा राजीनामा दिएमा, अर्को 65 वर्ष पुगेमा, अर्को महाभियोग प्रस्ताव पारित भयो। अब कहिलेकाहीँ शारीरिक मानसिक रूपले त्यो असमर्थ छ, काम गर्न सक्दैन भने संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पद पूरा गर्नु, राष्ट्रपति हटाइदिन सक्छ, तर कसको सिफारिसमा? संवैधानिक परिषदको सिफारिसमा। के आधार त भन्दा त्यसले काम गर्न सक्दैन। कहिलेकाहीँ होला नि त, शारीरिक रूपले नसक्ला, मानसिक रूपले बिमारी होला, यस्ता सारा कुराहरू भयो भने चाहिँ गर्न सक्छ है त। त्यो विषय छ। अब अर्को चाहिँ निजको मृत्यु भएमा त पद रिक्त भइहाल्यो त। त्यसो भए लोकसेवा आयोग अध्यक्ष वा सदस्य सबै उस्तै हुन्छ। यो एउटा राजीनामा, 65, महाभियोग, शारीरिक मानसिक रूपले अस्वस्थ, मृत्यु। के के अरे भन्नुहोस् त, हाम्रो असम त्यो हुने रिक्त हुने पद कुरा।
राष्ट्रपति समक्ष
राजीनामा, उमेर 65।
राष्ट्रपति राजीनामा दिएमा त्यसको 65 वर्ष।
राजीनामा अनि 101 65।
तपाईँ कतिको ध्यान दिनुभएको छ भनेर मैले सोधेको है यो। अब अगाडि जाउँ। अगाडि जाँदाखेरि चाहिँ निर्णयका सिद्धान्तहरू। निर्णय भनेको चाहिँ दुई वा दुईभन्दा बढी विकल्पबाट उत्तम विकल्प छनौट गर्ने कार्य हो। तपाईँलाई लाग्छ नि त्यो कसैले दोधारमा चाहिँ कुन चाहिँ छान्नु भनेर आइरहेको हुन्छ नि टिकटक होइन, दुवै हेर्छौँ भन्ने वाला, त्यस्तै हो त्यो निर्णय भनेको। निर्णय भनेको चाहिँ दुई वा दुईभन्दा बढी विकल्पबाट उत्तम विकल्प छनौट गर्ने कार्य हो। यो विकल्पविहीन अवस्थामा निर्णय गर्नुपर्छ कहिलेकाहीँ। अब हिजो चाहिँ के गर्नु त, अब त्यहाँनिर चाहिँ नर्सले के अरे नर्स होइन, प्लेनमा एयर होस्टेसले नखोल्नु कि नखोल्नु भनेको छ ढोका, त्यहाँ विकल्प थिएन, एकजना सरले ढोका त्यहाँमै खोलेर बाहिर मान्छे निकालिदिनु भनेर आयो नि, विकल्प त थिएन त, त्यो अर्को विकल्प के थियो त त्यो हो। त्यस्तो बेलामा चाहिँ पनि गर्नुपर्ने हुन्छ निर्णय। दुई वा दुईभन्दा बढी विकल्पबाट उत्तम विकल्प छनौट गर्ने कार्य चाहिँ निर्णय हो, तर हामीले विकल्पविहीन अवस्थामा निर्णय गर्नुपर्ने हुन्छ कहिलेकाहीँ परिस्थिति। मान्छेलाई बच्चालाई चाहिँ त्यहाँनिर नदीले बगाउँदैछ भने के गर्ने त, हेरेर बस्ने अथवा जाने, त्यो विकल्पै होइन हेरेर बस्ने, गएर सेभ गर्ने होइन। अब अहिले पो त्यो डोजर चलाउँदै गरेका बेला जस्तो भिडियो सिडियो खिचेर हाल्ने त्यस्तो हुन्छ त, गएर बचाइहाल्ने हो। निर्णयका सिद्धान्त भनेको हेर्नुहोस्, निर्णयका विवेकशीलता सिद्धान्त, रेसनल हुनुपर्छ डिसिजन, विवेक भएको हुनुपर्छ डिसिजन गर्दा होइन। अभिवृद्धिको चाहिँ इन्क्रिमेन्टल हो कि पहिलेको भन्दा अलिअलि बढाउने कुरो हो इन्क्रिमेन्टल भनेको। यसो त्यसैमा टेन्सन अलिअलि सुधार त गर्दै जाने त हो नि। तपाईँको पढाइ पनि त्यही होइन र, पोहोर र अहिले पोहोर चाहिँ पुगेन, यस्ता चाहिँ पुर्याउँछु भनेको इन्क्रिमेन्टल थ्योरी होइन र। अर्को चाहिँ मिश्रित लेखाजोखा गर्ने, के कसो हुन्छ यसो त्यसो गरेर मिक्स स्क्यानिङ थ्योरी भनेर भन्छ। अर्को जनमतको सिद्धान्त, जसलाई जेलाई राम्रो पर्छ त्यही गर्ने, जनमत चुनाव भने जस्तो है, सोधिदिने सामाजिक सञ्जालबाट कसलाई बनाउँदा हामीले प्रधानमन्त्री भनेर सोधिदिए जस्तो है त। सहभागिता सिद्धान्त, पार्टिसिपेटिभ, सरोकारवाला जो छन् त्यही मान्छेलाई बोलाएर सोध्दैन नि के निर्णय गरौँ भनेर। परिस्थिति मूलक सिद्धान्त, कन्डिसन हेरेर गर्नुपर्ने हुन्छ त्यो हो। अन्तर्ज्ञानको सिद्धान्त, भित्र अन्तर्ज्ञानले आत्माले नलेजले जे भन्छ त्यही निर्णय गर्न चाहिँ निर्णयको सिद्धान्त। यसरी हेर्दा निर्णयको सिद्धान्त, विवेकशीलताको सिद्धान्त, इन्क्रिमेन्टल अभिवृद्धिको सिद्धान्त, मिक्स स्क्यानिङ भने मिश्रित लेखाजोखा सिद्धान्त जनमतको सिद्धान्त, सहभागिता सिद्धान्त, परिस्थितिमूलक कन्टिजेन्सी थ्योरी, अन्तर्ज्ञानको सिद्धान्त लगायत यस्ता निर्णयका सिद्धान्तहरू हुन्छन्। अब हाम्रो सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका भन्ने छ एउटा, हेर्नुहोस् होइन, निर्णयलाई गाइड गर्ने कुरो हो। यसले चाहिँ अब यो कतिको लागू भएको छ, तर यसका कुराहरू लागू गर्नुपर्छ भनेर अझै यो त सार्वजनिकै थिएन, अहिले चाहिँ आयो कि जस्तो लाग्छ। यो धेरै दुःख गरेर खोजेको यो, यसमा के व्यवस्था छ भन्ने कुरो पनि है त। अब आफ्नो क्षेत्र यसमा के व्यवस्था छ भन्ने कुरो, सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका 2065 के व्यवस्था छ भन्ने कुरो, आफ्नो क्षेत्राधिकारभित्रको निर्णय पञ्चायतमा विभागीय कारवाही गर्न सकिन्छ। हेर्नु त, निर्णय गर्ने मान्छेले निर्णय गर्नु पर्यो नि, निर्णय पञ्चायत भने त्यसलाई विभागीय कारवाही हुन्छ। फेरि विभागीय कारवाही भनेको के हो भन्ने कुरो तपाईँलाई थाहा छ। के हो विभागीय कारवाही भनेको भन्नुहोस् त मित्रहरू, के हो?
मान्य र
सङ्गठनभित्रबाट कारवाही।
भए त्यसलाई दुई दिने।
तलब वृद्धि रोका गर्ने। सङ्गठनभित्र गरिने कारबाही।
उचित र पर्याप्त हो भन्ने कुरो त भन्दै भन्नुहुन्न तपाईँहरू। त्यही विभागीय कारवाही भनेको त्यही होइन त, निजामती हो त्यो, हेर्नु पर्यो। जुनसुकै विषयमा गरेको निर्णयको अभिलेख राख्नुपर्छ है, निर्णयको रेकर्ड चाहिन्छ। दोस्रो, तेस्रो, नीतिगत र महत्त्वपूर्ण प्रशासनिक निर्णय बाहेक अन्य विषयमा निर्णय टिप्पणीको प्रयोग गर्नु। त्यो टिप्पणी छ नि, टिप्पणी लेखन। अब हाम्रोमा टिप्पणी संस्कृति छ निर्णयमा। खासमा नीतिगत र अलिकति महत्त्वपूर्ण प्रशासनिक निर्णय बाहेक अरूमा टिप्पणी प्रयोग गर्न पाइँदैन भन्छ, र हरेक कुरोहरू टिप्पणीबाट हुन्छ। अरू कानुन स्पष्ट उल्लेख भएको विषयमा राय परामर्श माग्न हुँदैन। कानुनमा लेखेको चाहिँ के राय माग्ने होइन, फेरि माथिबाट राय माग्दाखेरि माथिबाट त्यो फलाना कानुन अनुसार गर्नु भनेर आउँछ। कानुन स्पष्ट भएको विषय एकपटक राय लिइसकेको विषयमा लगातार तीन पटकसम्म राय परामर्श मागेमा त्यस्तो पदाधिकारी कानुन बमोजिम कारवाही हुन्छ। कानुनमा स्पष्ट छ, एकपल्ट राय माग्यो फेरि फिर्ता आयो, फेरि गएर तीन पल्ट माग्यो भने त्यहाँ पनि डेन्जर छ। राय परामर्श माग्दा पठाउँदा निर्णय जानकारी गराउँदा छिटो र सस्तो माध्यमको प्रयोग गर्नुपर्छ। त्यसो भए सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिकामा एउटा विभागीय कारवाही हुन सक्छ। कहाँ भन्दा आफ्नो क्षेत्राधिकारभित्रको निर्णय पञ्चायत नगरेमा। दोस्रो, निर्णयको अभिलेख राख्नुपर्छ। टिप्पणी जतिखेर पाए त्यतिखेर गर्न पाइँदैन। अलिकति महत्त्वपूर्ण नीतिगत र महत्त्वपूर्ण प्रशासनिक निर्णय मात्रै टिप्पणी हो। कानुनमा स्पष्ट व्यवस्था छ भने राय माग्न पाइएन र त्यो कानुनमा स्पष्ट व्यवस्था भएको भए तापनि राय लिइसकेपछि पटक पटक राय माग गरेमा त्यस्तोलाई चाहिँ तीन पल्टसम्म गरेर त्यसलाई पनि कारवाही हुन्छ। जति सक्दो राय दिँदा छिटो छरितो सस्तो माध्यमबाट गर्नुपर्छ है त। यो विषय रहेछ। के रहेछ अरे निर्णयका सिद्धान्त कि राय? ल भन्नु, सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिकामा के व्यवस्था रहेछ भन्नुहोस् त मित्रहरू।
विभागीय
आफ्नो क्षेत्रभित्र क्षेत्राधिकारभित्र रहेको
नागरिक राय क्षेत्राधिकार।
कारबाही निर्णयको अभिलेख
कार्य गर्न पाइँदैन।
त्यो भनेको मतलब तपाईँको दिमाग चल्यो, त्यो भएर बोल्न खोज्नुभयो भने मैले नसुने भने तपाईँले जान्नुहुन्छ भन्ने थाहा भयो नि त, कम्तीमा आँट गर्नुभयो नि तपाईँले है त। हस्, अरू समूह गतिशीलता भनेको के हो? समूह गतिशीलता यो FSNPA भन्ने एउटा फर्मुला छ, यसका चरण, समूह विकासको चरण। यसमा चाहिँ फर्मिङ हुन्छ, पहिले गठन हुन्छ, अनि त्यसपछि स्ट्रोमिङ हुन्छ, द्वन्द्वको सिर्जना हुन्छ, अनि त्यसपछि नर्मिङ भनेको मान्यता बढाउने काम हुन्छ, त्यसपछि कार्य सम्पादन पर्फर्मिङ हुन्छ र एडजरिङ भनेको लास्टमा विघटन गर्ने काम हुन्छ। यसलाई चाहिँ समूह विकासका चरण भनेर भन्छ। यो पनि एकपल्ट सोधे जस्तो लाग्छ, यो संस्थानतिर पनि यो अलिकति त्यो मान्छेले चाहिँ यो गर्नुभयो भने आउने क्वेसन हो यो है त, एकपल्ट सोधे जस्तो लाग्छ। अब समूह गतिशीलता भनेको समूहका सदस्यहरू चाहिँ अन्तर्क्रिया हो, अन्तर्सम्बन्ध हो, टिमवर्क हो के मिल्ने, 2 + 2 = 4 भने जस्तो हो क्या यो त। यसमा त के हुन्छ अरे भन्दाखेरि ग्रुप डाइनामिक्स भनेको त, ग्रुप डाइनामिक्स भनेको असम्भव काम पनि सम्भव बनाउने कार्य हो, त्यसलाई हामीले समूह गतिशीलता भनेर भन्छ, सबै मिलेर गर्ने है, त्यो समूह गतिशीलता टिमवर्क। अब यसका चरणहरू फर्मिङ भने गठन, उद्देश्यबारे जानकारी दिने, एकास परिचय गर्ने, समूह गठन गर्ने, दल खोले जस्तो, राजनीतिक दल खोले जस्तो है, त्यो पनि एक हिसाब समूहै त हो। त्यसपछि द्वन्द्वको मिले स्टोरिङ, छलफल वाद विवाद, आफ्नो अभिमत राख्ने, यसलाई विचार मन्थन गरेर अनि उता गठबन्धन गरे जस्तो होइन, स्टोर्मिङ। अनि मान्यता भने भूमिका जिम्मेवारी कार्यविधि स्पष्ट गर्ने, यस चरण संसदले आफ्नो नियम संरचना मान्यता बुझ्ने कार्य गर्छ। अब अहिले गएर वार्ता गर्दै गरे जस्तो नर्मिङ, त्यही त भइरहेको छ नि होइन र। त्यसो हेऱ्यो भनेदेखि अर्को कार्य सम्पादन प्रथम यस चरणको सदस्यले समूहको नियम संरचना मान्यता पाउँछ, उद्देश्य प्राप्तिले केन्द्रित भएको हुन्छ, चुनावमा जित्नलाई लाग्ने भने जस्तो नि। चुनावमा जितिसकेको थियो नि, यसमा यस चरण अस्थायी सङ्गठन भए वा कार्य लक्ष्य सम्पन्न भए सङ्गठन भङ्ग गरिदिने, स्थायी सङ्गठन भए निरन्तर चलिरहन्छ। यसरी चाहिँ यो forming, storming, norming, performing and adjourning गरेर there are 5 stages in group development है त। यो कुरो चाहिँ FSNPA भनेर यसलाई चाहिँ याद गर्नु होला, यो सोध्नुपर्ने कुरो हो। मलाई जहाँसम्म लाग्छ नासो प्रशासनको क्वेसनमा यो क्वेसन नै चाहिँ आए जस्तो मलाई लाग्दैन, अथवा सुरुको वर्षको आयो कि हेरौँ है त। हस्, अब यो विषय पनि भयो टेक्निकल जस्तो हो यो।
तर त्यो एकपल्ट यसो हेरेपछि बुझिहाल्नुहुन्छ। सार्वजनिक व्यवस्था नियन्त्रण तरिका र उपायहरू। अब नियन्त्रणका तरिका उपाय भनेको मोनिटरी एन्ड नन मोनिटरी हुन्छ यसको है त। नियन्त्रण भनेको त मैले भन्ने गरेको छु त, उद्देश्य विमुख हुनबाट रोक्ने कार्य हो। सङ्गठन लक्ष्य उद्देश्य नीति नियम अनुरूप कर्मचारी पालना गर्ने व्यवस्थापकीय कार्य हो यो। उद्देश्यबाट डाइभर्ट हुन आँट्यो भने त्यसलाई कन्ट्रोल गरेर यतै ल्याउने कार्य चाहिँ उद्देश्य यो नियन्त्रण हो। मैले यसमा बाले छोरालाई गर्ने नियन्त्रणका रूपमा लिन्छु। बाले छोरालाई चाहिँ लोकसेवा सुब्बा पास गराउने भनेर भनेको छ, खर्च सर्च सबै दिएको छ, तर छोरोहरूलाई अब बाटो बिरायो भने के गर्छन् त बाले? त्यसपछि यसो अलिअलि सिस्नो पानी लाएर भए पनि त्यसलाई सही ट्र्याकमा ल्याउँछन् भने त्यो चाहिँ नियन्त्रण हो। सङ्गठन पनि त्यही हो। माथिबाट अब उद्देश्यबाट चाहिँ उद्देश्य हासिल गर्नुपर्ने एउटा छ, अर्कैतिर काम गर्छन् भने त्यसलाई कन्ट्रोल गर्ने कुरो चाहिँ यो नियन्त्रण हो। बुझ्नुभयो? उद्देश्यबाट विमुख हुनबाट रोक्ने कार्य हो यो है। अब यसलाई हामीले के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ नियन्त्रणका विधि भनेको चाहिँ मोनिटरी एन्ड नन मोनिटरी हो। एउटा चाहिँ मोनिटरी भनेको चाहिँ बजेटरी भनेको चाहिँ पैसाहरू निकासा गरिदिने, खर्च गरिदिने, भुक्तानी गरिदिने, शर्तहरू निर्धारण गर्ने अनि त्यसै अनुसार दिने, लेखा परीक्षण गर्ने, आन्तरिक र बाह्य, यो गऱ्यो भने बजेटरी नियन्त्रण हुन्छ। यहाँ अर्को पनि लेख्दै हुन्छ, आन्तरिक नियन्त्रण भन्ने पनि छ अहिले, त्यो पनि राख्दै हुन्छ है। अब अर्को चाहिँ गैर बजेटरीमा यस्तो दुईवटा लेख्नु पर्दैन, एउटा मात्रै लेख्दा हुन्छ है। फेरि तपाईँले फेरि इङ्ग्लिस र नेपाली दुइटै गर्नु होला नि सोझो भएर, त्यति धेरै सोझो भएर लोकसेवा पास गर्न गाह्रो हुन्छ, त्यो भएर अलिअलि छट्टै खट्टै जान्नुपर्छ है। मापदण्ड नै सेटिङ the standard गर्ने कुरो भने तपाईँले यो गर्ने यो गर्ने भन्दिने, जितेन्द्र मुखियाले हरेक दिन चाहिँ दिनको 5वटा क्वेसनको उत्तर लेखेको हुनुपर्छ भनेर बाले त्यहाँ नियम बनाउनु भयो, हरेक दिन 5वटा छ भने के हुन्छ है, हो त्यस्तो गर्नु पर्यो। अर्को चाहिँ कार्य सम्पादन मानक, मेजरिङ the actual performance. अरूलाई त्यो पहिले मापदण्ड निर्धारण गरियो अनि पर्फर्मेन्स गरियो, कमी कमजोरीको पहिचान गर्ने, finding the weakness, taking the correction action, सुधार्नु पऱ्यो नि त, फलोअप एन्ड फिडब्याक गर्नु पऱ्यो, बाई एक्सटर्नल कन्ट्रोल गर्नु पऱ्यो। यस्ता विषयलाई चाहिँ हामीले के गर्छौँ त भनेर भन्दाखेरि चाहिँ हामीले नियन्त्रणका उपायको रूपमा हामीले लिन्छौँ है त। अब यहाँ अर्को विषय रह्यो यो बजेटरी एन्ड गैर बजेटरी। गैर बजेटरी अलिकति ख्याल गर्नुहोस् है। बजेटरी त तपाईँले जानेकै विषय हो, बेरोजगार खर्च गर्न लागे पनि गैर बजेट, यो बजेटरी हुन्छ। गैर बजेटरीमा चाहिँ setting the standard, measuring the actual performance, finding the weakness, taking the correction activities, action, follow up and feedback, external control. यहाँ चाहिँ इन्टरनल कन्ट्रोल है। फेरि यहाँनिर बजेटरीमा आन्तरिक नियन्त्रण भन्ने छ एउटा के, त्यो हो है त। यो विषय रहेछ। के रहेछन् नियन्त्रणका तरिका र विधि? दुईवटा त रहेछन्। के के रहेछन्?
गैर बजेट।
र गैर बजेटरी।
एउटा बजेटरी, एउटा नन बजेटरी।
बजेटरीमा चाहिँ
नन बजेटरी म पहिले माथि देखेका रहेछौँ। अब यसो सोच्नु न तपाईँले, बाले तपाईँलाई, बा मात्रै होइन आमाले पनि हो भने फेरि लैङ्गिक हिसाबले समानता पनि कायम गर्नु पर्यो। आमाले तपाईँलाई चाहिँ छोरीलाई, छोरालाई अथवा छोरीलाई चाहिँ अथवा बुहारीलाई चाहिँ अब नासु बनाउँछु, यहाँ ड्रेस लाउने बनाउँछु भनेर लाग्नुभयो सासु आमाले। त्यसपछि त हरेक दिन चाहिँ यति लेखेको हुनुपर्छ भनेर भन्नुभयो, हेर्दै त भइहाल्यो त होइन। अनि गरेको छैन हेर्नुभयो, अनि यसो यो फलानाले गरेको मेरो छोरी बुहारीले गरेको छैन भनेर मलाई सोध्नुभयो। त्यसपछि त्यसबाट फिडब्याक लिनुभयो अनि सुधार्ने एक्टिभिटिज गरे त भइहाल्यो त। त्यसैलाई भन्छ गैर बजेटरी है त। अब सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्था बिचमा रहेको भिन्नता छुट्याउनुहोस् भनेको छ। अब तपाईँले के कुरो बुझ्नु पऱ्यो भने जतिखेरसम्म भिन्नता भनेर भन्दैन त्यतिखेरसम्म एउटै हुने यिनीहरू। प्रशासनको अलिक सुधारेको रूप त हो नि व्यवस्थापन। प्रशासन अलिक पुरानो थियो अनि यसो निजी क्षेत्रका कुराहरू पनि ल्याएर अलिकति राम्रो गराइदिए भनेर व्यवस्थापन भनेको त हो नि। तर चाहिँ अब भिन्नता भनेपछि लेख्नु पऱ्यो। अनि सार्वजनिक व्यवस्थापन रहेका समस्या र समाधान उपायहरू के छन् त भन्ने कुरो अब तपाईँहरूलाई थाहा छ। सार्वजनिक प्रशासन ऐन नियम निर्देश प्रक्रिया हो। यो चाहिँ नतिजा केन्द्रित प्रक्रिया, रिजल्ट ओरिएन्टेड हुन्छ व्यवस्थापन। यो प्रक्रियाको पालना भन्छ, यसले नतिजामा जोड दिन्छ। यसले एउटा के हो त भन्दाखेरि चाहिँ यो सार्वजनिक प्रशासनले प्रोसेस ओरिएन्टेड हुन्छ कि पिरामिड टाइपको हुन्छ, ब्युरोक्रेटिक स्ट्रक्चरको हुन्छ, परम्परागत मेकानिस्टिक खालको हुन्छ, यो चाहिँ च्याप्टर खालको हुन्छ, मेट्रिक खालको, नेटवर्क खालको, साझा खालको हुन्छ। यो शक्ति र अधिकार प्रयोग अरूमाथि नियन्त्रण गर्ने भन्छ यसले। यसले चाहिँ होइन उत्प्रेरणा गर्ने, मनोबल गर्ने, सहजकर्ता गर्ने भन्छ। यो प्रशासनले प्रतिस्पर्धा चाहँदैन। प्रशासन अलिक पुरानो भयो नि त, यथास्थिति चाहने खालको, प्रतिस्पर्धा चाहँदैन यसले। अनि यो प्रतिस्पर्धा जरुरी ठान्दैन यसले। यसले चाहिँ प्रतिस्पर्धामा जोड दिन्छ। यो सार्वजनिक व्यवस्था अलिक उत्तरदायी खालको हो। यो चाहिँ राजनीतिक नेतृत्वप्रति उत्तरदायी हो। को प्रति उत्तरदायी भन्दाखेरि प्रशासन राजनीतिप्रति मुख्यतया है। फेरि यसरी हुन्छ। अब फेरि यिनीहरू विचारहरू भिन्नता भए तापनि कुरो त एउटै हो। यसैको अलिक सुधारेको रूप व्यवस्थापन उद्देश्य हासिल गर्ने संयन्त्र हुन्, नीति निर्माण गर्नेदेखि कार्यान्वयन गर्ने कुराहरू हुन् है त।
सार्वजनिक व्यवस्थामा रहेका समस्या बुझिहाल्नुभयो यो त पिआरइएमआइएसबाट यसो सम्झेर लेख्नुपर्ने हुन्छ है त। दीर्घकालीन सोचमा यहाँ भन्दा पनि अझै तपाईँहरूले पिआरइएमआइएस छुटेको कुराहरू, स्वचालन कमी, प्रभाव कार्यशैली रहेको छ, नेतृत्व विकास भएन, समन्वय छैन, राम्ररी लेखेर छ। सेवा प्रवाह एकदम एकद्वार छ, अनुगमन मूल्याङ्कन भएन, बेस्ट प्र्याक्टिसेसको अवलम्बन गरेन भनेर यहाँका कुराहरू यति लेख्न जान्नुभयो भने तपाईँले यो जहाँ पनि लेख्न मिल्छ, अरू पनि थप्नुहुन्छ। चेन्ज रेसिस्ट प्रवृत्ति छ होइन, राजनीति र प्रशासनबिच द्वन्द्व छ, झगडा छ। अनि अर्को के छ त भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ डिप स्टेट प्रवृत्ति छ। डिप स्टेट भनेको कसले हो? यहाँ छ कि छैन हाम्रो आचार्यजी? ए प्रिन्स हुनुहुन्छ हुनुहुन्न, उहाँले लेखेर आएको थिएँ। के हो डिप स्टेट भनेको भन्नुहोस् त, कसलाई थाहा छ? डिप स्टेट भनेको नीति बनाउने काम कसको भन्नु त?
घाटा घाटा
व्यवस्था।
घटाउनु नोक्सान हो।
नीति बनाउने क्रममा चाहिँ राजनीतिज्ञहरूलाई चाहिँ
राजनीतिले नीति बनाउने कुरो हो, अब आफै नीति बनाइदिए, राजनीतिक नेतृत्वलाई गुमराहमा राखेर अस्ति नीति, अस्ति तपाईँको एउटा आयो नि त, अहिले बोल्न मिल्दैन त उदाहरण है त। कहिलेकाहीँ कर्मचारीले चाहिँ त्यसलाई झुक्क्यायो भनेर आयो नि, त्यस्तो कुरोहरू है त। यो विषय हो, यो भयो ल, मैले यसलाई गरेँ। 13मा जाउँ। आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व तपाईँलाई थाहा छ। सङ्घीय प्रादेशिक स्थानीय कोषहरूको सञ्चालन व्यवस्थापनको समग्र चाहिँ आर्थिक कार्यविधि हो। यसमा कोषमा पैसा प्राप्ति गर्ने, खर्च गर्ने, लेखाङ्कन गर्ने, प्रतिवेदन गर्ने कार्य चाहिँ आर्थिक कार्यविधिमा पर्छ। तपाईँलाई थाहा छ यो। अनि नेपालमा यसमा के व्यवस्था गरेको छ भन्ने कुरो सोधेको छ यहाँ। यसको लागि व्यवस्था त हाम्रो संविधान छ नि, भाग 10, 16 र 19 हो नि त। भाग 10 सङ्घीय आर्थिक कार्यप्रणाली, 16मा के हो? के हो 16मा मित्रहरू? 16मा के हो?
आर्थिक कार्यप्रणाली।
आर्थिक प्रणाली।
स्थानीय आर्थिक कार्यप्रणाली। अर्को पनि छ यहाँनिर, संवैधानिक निकाय पनि छ। 200 कतिमा, 41मा हो कि कतिमा हो? 240 41 कतिमा हो?
228 देखि 230 सम्म स्थानीय भाग।
होइन, महालेखा परीक्षकको बारेमा कहाँ व्यवस्था छ?
महालेखा त।
240 41।
हो, त्यहाँ व्यवस्था छ, त्यो पनि लेखिदिने, जानेको कुरो लेखिदिइहाल्ने है त। अनि त्यसपछि अर्को हाम्रो 16 योजना छ, बजेट छ, अनि हाम्रो मौद्रिक नीति छ, अनि मुख्य चाहिँ यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावली भयो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 76, नियमावली 77 हो। यो चाहिँ हाम्रो संविधान हो, यो आर्थिक कार्यविधि सञ्चालनको यो कानुन हो, यही छ, यही हो। ए अरू पनि छन् कानुनहरू। अब त्यसपछि रह्यो यहाँ यसमा के छ त भन्दा यसले के गर्छ, बजेट तर्जुमा, वित्तीय उत्तरदायित्व, आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षण, यी सबै कुराहरूको बारेमा त्यही कानुनमा छ, यसमै छ। लेखा परीक्षण ऐन पनि छ, स्थानीय सरकार सञ्चालन ऐन पनि छ, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन पनि छ, सार्वजनिक खरिद ऐन छ, नियमावली छ, सुशासन ऐन, अरू पनि छन् कानुनहरू। तर मैले अहिले भनेका कुराहरू चाहिँ कानुन छुटाउन मिल्दैन के मित्रहरू। संविधान, त्यसपछि 16 योजना बजेट, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन नियमावली, अनि लेखा परीक्षण ऐन, स्थानीय सरकार सञ्चालन ऐन, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन चाहिँ छुटाउनै मिल्दैन। फेरि एकपल्ट बरु भनिदिन्छु, संविधान, योजना, यो लेखा परीक्षण, स्थानीय सरकार सञ्चालन, यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, त्यो चाहिँ छुटाउनै मिल्दैन। के के चाहिँ छुटाउन नमिल्ने रहेछन् अरे भन्नु त? के के चाहिँ छुटाउन नमिल्ने रहेछन्?
संविधान, स्वरूप योजना,
संविधान, चालु योजना, बजेट,
बजेट अनि
आर्थिक कार्यविधि तथा वित्तीय।
कार्यविधि।
अरू त कानुन त छँदैछन् त, कति छन् कति छन्, थप्नु पर्यो अरू। यो अन्तर सरकारीलाई तल लेखेर छ, अलि माथि लेखेर पठाइदिउँला है म, है त। हस्। अब सार्वजनिक निकायले अत्याधिक राख्नुपर्ने सूचनाहरू के अनुसार भन्दा सूचनाको हक सम्बन्धी ऐन 64 अनुसार हामीलाई थाहा छ, सूचना माग्ने र पाउने अधिकार सूचनाको हक हो। यो हाम्रो सूचनाको हक सम्बन्धी ऐन 64 र नियमावली 65 कार्यान्वयनमा छ। हामीले यसलाई अक्सिजन अफ डेमोक्रेसी पनि भन्छौँ, लोकतन्त्रको प्राणवायु पनि भन्छौँ। हाम्रो सार्वजनिक निकायले अत्याधिक गर्नुपर्ने कुराहरू चाहिँ के छन् त भनेर भन्दाखेरि यो नि 4 से 2 नि स स सो ए तादो भनेर एउटा फर्मुला बनाएको छ, अलि धेरै छ। निकायको स्वरूप र प्रकृति होइन, अनि यो याद गर्नुपर्छ है। यो निकाय कम कर्तव्य अधिकार, निकायमा रहने कर्मचारीको सङ्ख्या, निकायबाट प्रदान गर्ने सेवा भने नि 4 भनेको यही हो टाटा। से 2 भनेको चाहिँ सेवा प्रदान निकायको शाखा, जिम्मेवार अधिकारी, सेवा प्राप्त गर्न लाग्ने दस्तुर, अनि नि 2 भनेको छ नि त, नि 2 भने निर्णय प्रक्रिया र अधिकारी, निर्णय उप सुन्ने गुनासो सुन्ने अधिकारी, सम्पादन गरेको कामको विवरण, सूचना अधिकारी प्रमुखको नाम, ऐन नियमावली विनियम, अनि त्यसमा आम्दानी खर्च, आर्थिक कारोबारसँग अत्याधिक विवरण, तोकी पाउने अन्य कुराहरू। यी कुराहरू चाहिँ हाम्रो के हो त भन्दाखेरि हाम्रो यो सार्वजनिक निकायले अत्याधिक गर्नुपर्ने सूचनाहरू हुन्। यो याद गर्नुपर्छ मित्रहरू, यो कसरी हुन्छ याद गर्नुपर्छ। अब कतिपयको इच्छा के हुन्छ भने पछि याद गर्छ, जाँच आएपछि भन्छ। अहिले के भयो त, आज गर्दैन सिद्धियो त, भोलि त डोरिन्छ तेरिन्छ, त्यसरी बिर्सिँदैन नि त।
सदस्य भनेको के हो भने, सदस्य भनेको हो भन्दाखेरि चाहिँ गाउँपालिकाको सम्बन्धमा सुन्नुहोस् है, यो स्थानीय सरकार सञ्चालन ऐन भन्ने छ, संविधान अनुसार गठन बनाएको कानुन। यसले चाहिँ के भन्छ त, सदस्य पदको परिभाषा गरेको छ। गाउँपालिकाको सम्बन्ध गाउँ सभा वा गाउँ कार्यपालिका सदस्य वा गाउँ कार्यपालिका अध्यक्ष वा उपाध्यक्ष, वडा अध्यक्ष, वडा समिति सदस्य सबै गाउँपालिका गाउँ सभा गाउँ कार्यपालिकाको सदस्य, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा सदस्य र वडा समितिको सदस्य पनि सबै। नगरपालिकाको पनि त्यही हो, फेरि नगरसभा वा नगर कार्यपालिकाको सदस्य, नगर वा कार्यपालिका प्रमुख भनेको मेयरज्यू, उपप्रमुखज्यू, नगर वडा अध्यक्षज्यू, वडा समितिको सदस्य सबै। अब यहाँ चाहिँ फेरि स्थानीय तह भनेको त फेरि जिल्ला सभा पनि हो, हाम्रो जिल्ला समन्वय समिति भन्ने छ त्यहाँ। अनि जिल्ला सभाको सम्बन्धमा जिल्ला सभा तथा जिल्ला समन्वयको समितिको सदस्य, जिल्ला सभा अथवा जिल्ला समन्वय समितिको सदस्य, अनि जिल्ला सभाको प्रमुख, उपप्रमुख तथा जिल्ला समन्वय समितिको प्रमुख उपप्रमुख भनेपछि तिनवटा नै सम्झिनु पर्यो, सदस्य तिनटैको सम्झिनु पर्यो, गाउँपालिकाको, नगरपालिकाको र अर्को कसको, अर्को कसको।
जिल्ला
अब यसरी सम्झिनु पर्यो नि मित्र, यहाँ ख्याल गर्नु पर्यो। गाउँ सभा गाउँ कार्यपालिका, नगर सभा नगर कार्यपालिका, अनि जिल्ला सभा जिल्ला समन्वय समिति। त्यसरी सम्झिनु भयो है, छुट्दैन। अब 16 नम्बरमा चाहिँ विपद व्यवस्थापन भनेको त विपद आउनै नदिने, रोक्ने कि संविधान हामीले विपद प्रतिकारी, विपद के अरे विपद यहाँ लेखेको छ, विपद प्रतिकारी, विपद पुनर्लाभ र विपद पुनर्स्थापनाको समग्रता चाहिँ भनेर भन्छौँ नि, हो त्यही हो विपद व्यवस्थापन हो। विपद आउनै नदिने, आइहालेमा त्यसको क्षति घटाउने र घटिसके उद्धार राहत गर्ने र आगामी दिनमा त्यस्तो विपद नहोस् भनेर गर्ने कार्य चाहिँ विपद व्यवस्थापन। प्लेन एक्सिडेन्ट नहोस् भनेर गरियो, एक्सिडेन्ट भइहाल्यो भने हतार हतार कसरी हुन्छ जनधनको क्षति कम गराउने र आगामी दिनमा चाहिँ त्यस्तो खालको घटना नहोस् है भनेर गरियो भने त्यसलाई चाहिँ विपद व्यवस्थापन हुन्छ। अब प्लेन एक्सिडेन्ट हुने कुरो चाहिँ फेरि आफैमा सङ्कट हो, त्यो विपद चाहिँ होइन। अब त्यहाँ धन हुने भएको थियो, मान्छेकै धनजनकै क्षति भएको थियो भन्ने मात्रै त्यो हुन्थ्यो, सङ्कट हो है त। अब प्राकृतिक वा मानवीय रूपले हुने विपद घट्न नदिने, घटनाबाट हुन सक्ने क्षति रोकथाम वा कम गर्ने, घटना घटिसके उद्धार राहत गर्ने र पीडितलाई पुनर्वास, पुनर्स्थापना, विकासमा क्रियाकलापको समग्रता चाहिँ विपद व्यवस्थापन। यो एउटा निश्चित चक्रमा हुन्छ है, यो साइकलमा हुन्छ, यो चक्रमा हुन्छ। विपद पूर्व, विपदको समय र विपद पश्चात गर्ने कार्यहरू हुन्छन्। विपदको पूर्वानुमान र पहिचान गर्ने, अस्ति नै हामीले के गर्यौँ थाहा छ, दसैँको बेलामा विपदको पूर्वानुमान गऱ्यौँ, पहिचान गऱ्यौँ, नीति योजना कार्यक्रम बनायौँ, विधिको प्रयोग गऱ्यौँ, त्यसो गरेर चाहिँ क्षति कम गर्नलाई गऱ्यौँ। दुई दिन त सर के अरे के स्थान हँदै लाग्यो नि त, कोही कतै जान नमिल्ने भनेर चाहिँ सूचनाहरू गऱ्यो, एसएमएस पठाइयो, रेडियो टेलिभिजन सबैतिरबाट भइसकेपछि चाहिँ अब विपद व्यवस्थापन चक्र चाहिँ यो हुन्छ। यो एकपल्ट याद गर्नु होला। यो विपद व्यवस्थापनको लागि हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ यो तयारी गर्छौँ, त्यसरी विपद आउँछ, विपदमा रेस्पोन्स गरिन्छ, रिकभरी गरिन्छ, प्रिभेन्सन गरिन्छ, मिटिगेसन गरिन्छ। यो चक्रमा घुमिरहन्छ। यो एकपल्ट यो तपाईँले चित्र बनाउन खोज्नु हो नि होला, जतिखेर विपद व्यवस्थापन भन्ने क्वेसन आउँछ नि, जेसुकैमा आओस् नि, हो यो सजिलो छ चित्र, दुइटै नेपाली र अङ्ग्रेजीमा लेख्नै पर्दैन। यस्तो कुरोहरू सकिन्छ त भनेर इङ्ग्लिसमै लेख्दैन, ट्याक्क पार्नुपर्ने हुन्छ। अब अर्को सम्पत्ति शुद्धिकरण भनेको तपाईँलाई थाहा छ। सम्पत्ति शुद्धिकरण भनेको के हो मित्रहरू? यो सम्पत्ति शुद्धिकरण भनेको के हो?
मनी
सम्पत्तिलाई मैले कानुन अनुसार कमाएको हुँ भनेर देखाउने कार्य हो यो, होइन त? कोही कानुन तरिकाले आर्जन गरेको सम्पत्ति कानुन अनुसार गरेको भनेर देखाउने कार्य is known as AML, anti money laundering. Black मनीलाई white बनाउने कार्य, कालो धनलाई सेतो बनाउने कार्य हो यो। कालो धनलाई सेतो बनाउने कार्य हो। गयो त मित्रहरू। अर्को मैले भन्दै थिएँ यहाँ, कालो धनलाई सेतो बनाउने कार्य is known as AML. यो सम्पत्तिको वास्तविक स्रोत लुकाउने कुरो हो नि त यो त, होइन? अवैध तरिकाले आर्जन गरेको छ, तर चाहिँ के भन्छ एकछिन है, अवैध तरिकाले आर्जन गरेको सम्पत्तिलाई होइन मैले त वैध तरिकाले आर्जन गरेको भनेर भनौँ भने त्यसलाई चाहिँ हामीले एएमएल भन्छौँ। एएमएल भनेको त्यस्तो छ, होइन? अब यहाँ मैले भन्दै थिएँ यो निम्न चक्रमा हुन्छ। यसमा नि यहाँ चारवटा स्टेज हुन्छ है, हामीले यहाँ तिनवटा लेखेको छौँ, तर यो भित्र एउटा लुकेको हुन्छ। त लुकेको स्टेजको नाम भन्नुहोस् त के हो? चारवटा स्टेज हो नि, के के हो भन्नुहोस् त?
एकीकरण गर्ने, एकीकरण गर्ने,
Collection from crime.
Good, collection from crime हो। Collection from crime, placement, layering, integration, यस्ता स्टेजमा चाहिँ यो सम्पत्ति शुद्धिकरण हुन्छ। अब यो कुराहरू मैले अरू भनिनँ है, तपाईँलाई यो छ। सार्वजनिक खरिद ऐनका विशेषताहरू उल्लेख गर्दै खरिद परामर्श खरिद गर्दा के कस्ता टिओआर चाहिन्छ भनेको टर्म्स चाहिँ यो समावेश गर्नुपर्ने शर्त भनेको टिओआर भनेको मदन खड्काजी है त। यस्तो के खरिद गर्ने उद्देश्य के हो, कति समय गर्ने, यस्तै कुरा त हुन्छ नि त्यहाँ। अब तपाईँलाई थाहा छ यो सार्वजनिक निकायले सार्वजनिक स्रोतको प्रयोग गरेर वस्तु सेवा निर्माण कार्य गराउने कार्य सार्वजनिक खरिद हो। 63 र 64 छ, तपाईँलाई थाहा छ। सार्वजनिक खरिद ऐनको का विशेषता भनेको यो छाता कानुन हो। खरिद प्रक्रियालाई एउटा उद्देश्यबाट लेख्ने, एउटा भित्रको व्यवस्थाबाट लेख्ने, यस्ता कुराहरू गऱ्यो भने भइहाल्छ। यो पढेको छैन अहिले त हामीले थोरै मात्रै भनिदिन्छौँ। छाता कानुन हो। खरिदलाई इमान्दारी, प्रभावकारी, वस्तुनिष्ठ बनाउने भनेको छ। खरिद कार्यको चित्त नबुझेमा पुनर्वलोकन गर्न सकिन्छ भनेको छ। सरकारी कोषको प्रयोग गर्नेले सबैले युज गर्नुपर्छ। यो खरिद विधिहरूको व्यवस्था छ त्यहाँ, धेरैवटा विधिहरू छन्। त्यही पनि विधि पनि दुई किसिमका छन्। के के विधि हुन्? एउटा के अरे,
निर्माण कार्यबाट र
माल सामान।
एउटा माल सामान खरिद, अर्को निर्माण होइन त।
खोजी।
अर्को चाहिँ अधिकार प्राप्त अधिकारीको आदेश बेगर खरिद गर्न पाइँदैन नि, फेरि अधिकार प्राप्त अधिकारीले आदेश दिनु पर्यो। अर्को परामर्श सेवाको खरिदको कुरो छ। अरू अरू 1 लाख यो खरिद विधिहरू चाहिँ यिनी हो। यो मैले धेरै डिटेलमा भनिनँ अहिले तपाईँलाई। यो पनि उपभोक्ता समिति पनि घटाएको छ है फेरि। ए ठिक छ। अब परामर्श वा सेवा खरिद गर्दा के शर्त चाहिन्छ भने खरिद गर्नु कामको पृष्ठभूमि, कार्यक्षेत्र, सम्पादन गर्नुपर्ने काम, कामसँग सम्बन्धित अध्ययन आधारित तथ्याङ्कहरू, अनि त्यसपछि ज्ञान हस्तान्तरण गर्नुपर्ने विवरण, तालिम प्राप्त गर्नुपर्ने सोको विवरण, काम कहिले सुरु गर्ने, कहिले सम्पन्न गर्ने, सूचना के हो, सुविधा के हो, सर्वे के हो, अनुगमन मूल्याङ्कन के हो, यस्ता कुराहरू चाहिँ टिओआरमा हुन्छन्। यो तपाईँलाई यो मैले किताबको पनि गर्दैछु, अब तपाईँले आफ्नो हिसाबले पढ्नुहोला र पढ्ने कुरालाई निरन्तरता दिनुपर्छ, एकदमै लाग्नुपर्छ। अब चाहिँ हामी चाहिँ सोमबार चाहिँ थर्ड पेपर सुरु गर्छौँ। सेकेन्ड पेपर चाहिँ अलरेडी आइतबार पनि हुन्छ, सधैँ भइराखेकै छ। सेकेन्ड पेपरमा समस्या रहेन, सोमबार मन्डेबाट सुरु गर्नु पर्यो है। सो चाहिँ अब च्याट बक्स पनि।